अस्मद्गुरुभ्यो नमः। ॐ अस्मत्परम गुरुभ्यो नमः। ॐ अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। काश्यपान्मयसञ्जातं नारायणपदाश्रितं श्रीमन्नारायणं वन्दे यतीश्वरश्रियाजुषं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यश्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसीसमत्। वृन्दावनान्तर्गतं बलिनोऽनुजातं नीलर्षभावपशुमध्यगतं दिदृक्षुः। दृष्टस्त्वया किमिति याह सखी जनं सा गोदा स्वयं रमयते तुह्य रङ्गराजं। गोदा स्वयं रमयते तुह्य रङ्गराजं। गोदा विभूषणसुरम्यवराभिधानं वृन्दावनावनिधिं करुणैकतानम् अर्चावतारनिचयेऽपि च यत्प्रधानं तदरङ्गदेशिकधनं शरणं शराणे। तदरङ्गदेशिकधनं शरणं शराणे। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनामधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्तिः। हरिः ॐ। नीलातुङ्गस्तनगिरितटे सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं संस्तुतिशतशिरसिद्धमध्यापयन्ति। शोचिष्टायां स्रजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नम इदमिदं भूय एवास्तु भूयः भूय एवास्तु भूयः। बोल श्री लक्ष्मी नारायण भगवान को, श्री गोदारंगमन्नार भगवान को, श्री लक्ष्मी वेंकटेश भगवान को, श्री मुक्ति नारायण भगवान को, सम्पूर्ण आलवारहरूको, सम्पूर्ण पूर्वाचार्यहरूको, भाष्यकार श्री रामानुज स्वामीजी महाराज को, श्रीमन्नारायण रामानुज चिन्नजीयर स्वामीजी महाराज को, धनुर्मास महोत्सव को, जगतजननी गोदा आमा को, तिरुप्पावै दिव्य प्रबन्धको, सम्पूर्ण भक्त भागवत वृन्दको जय जय श्रीमन्नारायण, जय जय श्री गोदारङ्ग, जय जय श्री राधे श्याम गोविन्द। अखिल कोटि ब्रह्माण्ड नायक परात्पर अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु शरणागत वत्सल भक्तवत्सल परब्रह्म परमात्मा श्रीयपति भगवान श्री गोदारङ्गमन्नारका असीम अनुकम्पाले हामी धनुर्मासको यो अत्यन्त पवित्र अवसरमा भगवानका यो सान्निध्यमा, दिव्य सान्निध्यमा बसेर भगवत चर्चा श्रवण गर्दैछौँ। प्रतिदिन पुष 1 गतेबाट धनुर्मास प्रारम्भ भयो, निर्विघ्न रूपले अगाडि चल्दैछ र अब त हामी लगभग अन्तिम अन्तिमतिर प्रवेश गर्दैछौँ। धनुर्मासको अन्तिम अन्तिम छेउतिर हामी आउँदैछौँ। अब त हामीसँग धेरै दिन बाँकी छैनन्, 4-5 दिन बाँकी छन्। हामी तिरुप्पावैको अन्तिम अन्तिम भागमा छौँ र अत्यन्त रहस्यमय विषयहरू गोदामाजीले हामीलाई अनुग्रह गर्नुहुँदैछ, अनुग्रहित गर्नुहुँदैछ, हामी सबैलाई सिंचित गर्नुहुँदैछ, सेचन गर्नुहुँदैछ हामीलाई कृपारूपी कटाक्षद्वारा, आफ्ना कृपारूपी कटाक्षद्वारा परिपूर्ण रूपले सिंचित गर्नुहुँदैछ। हामी त्यसका भागी बन्दैछौँ, धन्य धन्य बन्दैछौँ, कृत्यकृत्य बन्दैछौँ। सुरुमै गोदामाजीले 5वटा गाथामा त्यो पहिलो पेटिकामा पूर्वरङ्ग बताउनु भयो, व्रतको लागि अनुष्ठानको लागि एउटा योजना बनाउनु भयो, सबै गोपीहरू मिलेर सल्लाह गर्नुभयो। त्यस पछाडि परम भागवतीहरूलाई उठाउने क्रम सुरु गर्नुभयो, जगाउनुभयो। 10वटा गाथामा गोपीहरूलाई जगाउनुभयो। गोदामाजीले गोपीको रूपमा परम भागवत आलवार कोटिका महाज्ञानीहरूलाई जगाउनुभयो। भगवानको सन्निधिमा जानको लागि भागवत पुरस्कार चाहिन्छ, भागवतहरूलाई अगाडि लिएर जानुपर्छ भगवानको सन्निधानमा। त्यो सम्प्रदायको एउटा परम रहस्यलाई बताउनु भयो। शरणागतिको एउटा एकदम मूल मर्मलाई बताउनु हुँदैछ गोदामाजीले। कसरी भगवानको शरणमा जाने, शरणागत कसरी बन्ने। भगवानको शरणमा नगइकन जीवात्माको कुनै उपाय अर्को छैन, अर्को उपाय छैन, अर्को मार्ग छैन, मोक्षको अर्को कुनै स्थिति नै छैन क्या शरणागत नभइकन, शरणमा नगइकन। र त्यसको लागि त्यो शरणमा पनि कसरी जाने त भन्ने बताउनु भयो। ज्ञानी महापुरुषहरूलाई, भागवतहरूलाई अगाडि लगाएर उहाँहरूको साथमा भगवानको सन्निधानमा जाने, भगवानको सन्निधिसम्म जाने होइन। अब हेर्नु, सिधै भगवानसँग जाने त सिधै भगवानमा जाने कि अरू कुनै प्रक्रिया छ, त्यो पनि बताउनु भयो। भगवानको त्यो भवनमा, भगवानको त्यो दरबारमा पुगिसकेपछि, मन्दिरमा, भगवानको मन्दिरमा पुगिसकेपछि सिधै भगवानको सन्निधानमा नगएर परिकरहरूलाई सम्बोधन गर्नुभयो, परिकरहरूलाई जगाउनु भयो, द्वारपाललाई उठाउनु भयो अनि भगवानका अन्तरङ्ग परिकरहरूलाई जगाउनु भयो, नन्द बाबा यशोदालाई जगाउनु भयो अनि भगवानलाई सम्बोधन गर्नुभयो, अनि त्यस पछाडि बलरामलाई सम्बोधन गर्नुभयो। यसरी जगाउनु भयो, यसरी उठाउनु भयो। दिव्य देशमा जाँदा पनि के गर्नु अरे भने भगवानको दिव्य देशमा जाँदाखेरि सिधै भगवानको सन्निधानमा जाने होइन। त्यहाँ कोही चिनेको कोही हुनुहुन्छ भने, त्यहीँका बासिन्दा कोही हुनुहुन्छ भने, कोही भागवतहरू महापुरुषहरू हुनुहुन्छ भने उहाँहरूलाई सम्बोधन गर्ने, उहाँहरूलाई प्रार्थना गर्ने, हामीलाई भगवान समक्ष पुर्याइदिनु, भगवानको सन्निधिसम्म पुर्याइदिनु भनेर त्यस्तो अरे क्या, दर्शन गराइदिनु भनेर प्रार्थना गर्ने अरे क्या गएर। त्यो पनि एउटा रहस्य हो। हामी श्रीरङ्गममा गयौँ भने, वेङ्कटाद्रिमा गयौँ भने सिधै भगवानभित्र प्रवेश गर्ने होइन अरे। कसैलाई महापुरुषहरूलाई त्यहाँ भन्ने, भगवानको सन्निधानसम्ममा पुर्याइदिनु हामीलाई भनेर त्यस्तो प्रार्थना गर्नु अरे। सबभन्दा राम्रो त्यो भगवानको मन्दिरमा सबभन्दा राम्रो त्यो गमन क्या, सबभन्दा राम्रो दर्शन, भगवानको दर्शन, सबैभन्दा उत्कृष्ट दर्शन त्यो हो। भगवानले साह्रै राम्ररी स्वीकार्नुहुन्छ, दर्शन दिनुहुन्छ, विशेष दर्शन दिनुहुन्छ त्यस्तोलाई। त्यो रहस्य पनि बताउनु भयो गोदामाजीले। अब हेर्नु, त्यस पछाडि पुरस्कार कर्त्री लक्ष्मीजीलाई जगाउनु भयो, नीलादेवीलाई जगाउनु भयो, नीलादेवीलाई सम्बोधन गर्नुभयो अनि नीलासहित भगवानलाई सम्बोधन गर्नुभयो दुईटा गाथामा। त्यस पछाडि नीलादेवी बाहिर आउनुभयो अनि त केवल भगवानलाई नै मात्रै सम्बोधन गर्नुहुँदैछ। भगवानलाई जगाउनु भयो, उठाउनु भयो, भगवान उठ्नुभयो। बाहिरबाट भगवानलाई प्रार्थना गर्नुहुन्छ, आज्ञा दिनुहुन्छ, कसरी आँखा खोलेर हामीलाई कटाक्ष गर्ने, कस्तो कटाक्षले हामीलाई हेरिदिने भन्ने प्रार्थना गर्नुहुन्छ। भगवानलाई त्यसरी नै आँखा खोलिदिनुहुन्छ, त्यस्तै कटाक्षले गोपीहरूलाई अनुगृहित गर्नुहुन्छ, त्यस्तै कटाक्षले सेचन गर्नुहुन्छ गोपीहरूलाई। त्यस पछाडि सवारीको लागि प्रार्थना गर्नुहुन्छ, भगवानको सवारी बाहिर निकाल्नुहुन्छ। सवारी, त्यो सवारीमा पनि जसरी हिँड्ने भन्नुहुन्छ, जसरी चरण राख्ने, जसरी चरण राख्दै आउने भन्नुहुन्छ, त्यसरी नै भगवानले चरण राख्दै राख्दै आउनुभयो र सिंहासनमा विराजमान हुनुभयो भगवान। सिंहासनमा विराजमान भइसकेपछि अब जुन गर्नुपर्ने क्रिया हो, जे को लागि आउनुभएको गोपीहरू, गोदामाजी जे को लागि आउनुभयो र जुन कार्यको लागि प्रार्थना गर्नुभयो, जुन इच्छा हो त्यो गर्नुभयो सिंहासनमा बसिसकेपछि, यानि भगवानको मङ्गलाशासन, त्यति नै हो। भगवानको मङ्गलाशासन गर्नुभयो, चरणारविन्दको मङ्गलाशासन गर्नुभयो, तिरुतक्क सेलम भनेर हैन। मङ्गलाशासन गरिसकेपछि भन्नुहुन्छ तिरुतक्क सेलम सेगम याम पाडी भनेर, हे प्रभु अब लक्ष्मीसँग बस्नुहोस् हजुर, लक्ष्मीको अनुरूप हजुरको हामी सेवा गर्न चाहन्छौँ। लक्ष्मीको अनुरूप भनेको लक्ष्मी नारायण दुवैको।
सेवाको रहस्य बताउनु भयो हिजोको गाथामा। मङ्गलाशासन गर्नुभयो, त्यही नै प्रमुख लक्ष्य, त्यही नै हो। प्रत्येक जीवात्माको लक्ष्य त्यति नै हो, मोक्ष भनेको त्यति नै हो। भगवानको मङ्गलाशासन गर्ने, त्यस पछाडि भगवानको कैङ्कर्य गर्ने, मङ्गलाशासन गरेर भगवानको कैङ्कर्य गरेर सेवा गरेर बस्ने, त्यति नै हो लक्ष्य भनेकै होइन। त्यहाँबाट यताका जति पनि गाथाहरू छन्, अरू 5वटा 6वटा गाथाहरू, यी सबै त्यही मङ्गलाशासनलाई सुदृढ गर्नको लागि हुन्। अरू गाथाहरू 5वटा गाथाहरू, अन्तिम गाथा त फलश्रुति हो, 30औं गाथा त फलश्रुति हो। 29औं गाथासम्म गोदामाजी गोपी बन्नुभएको छ, समाधिमा हुनुहुन्छ। 29औं गाथा गाइसकेपछि अब समाधिबाट बाहिर आउनुहुन्छ गोदामाजी, फेरि विष्णुचित्तकी पुत्री गोदा नै बन्नुहुन्छ त्यो 30औं गाथामा चाहिँ। अनि फलश्रुति बताउनुहुन्छ, यो तिरुप्पावै पाठ गर्दा के हुन्छ, सुन्दाखेरि के हुन्छ भन्ने कुरो बताउनुहुन्छ गोदामाजी। त्यसैले त्यो 24औं गाथा नै वास्तवमा अन्तिम स्टप हो भन्दा पनि केही फरक पर्दैन। 5-5 पेटी अन्तिम गाथा फलश्रुति भइहाल्यो है होइन? र हिजोबाट 29औं गाथासम्मको अन्तिम पेटी भन्दा पनि केही फरक पर्दैन। 25देखि 29सम्मका गाथाहरू, पाँचौं गाथाहरू, यो अन्तिम पेटी भन्दा पनि केही फरक पर्दैन। र अन्तिम 30औंलाई लिने भने हिजोको गाथाबाट अन्तिम पेटी सुरु हुन्छ। मङ्गलाशासन गरिसकेपछि अब सेवाको रहस्य बताउनु भयो। सेवा भने कैङ्कर्यको रहस्य बताउनु भयो, कस्तो कैङ्कर्य गर्ने। अवतार रहस्य पनि नाम राख्नुभएको छ हिजोको गाथालाई। अवतार रहस्य, भगवानको अवतार, भगवानको जन्म र कर्मको रहस्य बताउनु भयो। विशेष जन्म भगवान कृष्णको जस्तो जन्म अवतार कसैको भएन, कुनै भगवानले त्यस्तो अवतार लिनु भएन क्या, त्यस्तो खालको अवतार लिनु भएन। दुईटी स्त्रीलाई आमा बनाउनु भएन कसैले पनि। एउटीकामा जन्मेर स्तनपान गर्न तुरन्तै अर्की स्त्रीकामा जानु भएन कोही पनि भगवान अवतारमा, कुनै अवतारमा। परन्तु कृष्ण अवतारमा त्यस्तो विलक्षण कार्य गर्नुभयो होइन। कस्तो अवस्थामा जन्म लिनुभयो भगवान्ले, हेर्नु, अँध्यारो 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 अवस्थामा जन्म लिनुभयो भगवान्ले, बुझ्नुभयो नि। राम अवतारमा भगवान उज्यालो दिनमा अवतार भयो भगवान रामको, दिउँसो जन्मिनु भयो भगवान राम। त्यो पनि कस्तो स्थानमा भन्दा अत्यन्तै विद्वानै विद्वान भएको स्थानमा है। वशिष्ठ विश्वामित्र जस्ता हुनुहुन्थ्यो अयोध्यामा, त्यस्ता महापुरुषहरू हुनुहुन्थ्यो, ऋषिमुनिहरू हुनुहुन्थ्यो, दशरथ महाराज जस्तो हुनुहुन्थ्यो पिताजी होइन। अयोध्यावासीहरू परम ज्ञानी थिए, त्यस्तो स्थानमा जन्म लिनुभयो दिनमा होइन। भगवान कृष्णले कस्तो अवस्थामा जन्म लिनुभयो? रात्रिको अवस्थामा, जहाँ पापै पाप छ, अत्याचार नै अत्याचार छ, यतिसम्म पाप छ, यतिसम्म अत्याचार छ। अत्याचारको कालो बादल त्यो मडराएको अवस्थामा, कालो बादल त्यो छाएको अवस्थामा, त्यस्तो अवस्थामा जन्म लिनुभयो भगवान कृष्णले। त्यो रात्रि, त्यो सङ्केत पनि हो होइन। समय पनि रात्रि नै हो र त्यहाँको अवस्था पनि रात्रि नै थियो, अँध्यारो नै थियो, अत्याचारको अँध्यारो थियो, पापको अपराधको अँध्यारो थियो, कंसको राक्षसको अत्याचारको अँध्यारो थियो, रात्रि थियो। त्यस्तो अवस्थामा जन्म लिनुभयो। त्यसैले दीपक है, ब्रजमा प्रकट हुने दीपक भन्नुभएको थियो नि अगाडि अगाडि गाथाहरूमा, त्यस्तो दीपक बनेर आउनुभयो प्रकाश दिनको लागि भगवान। त्यसैले भगवान कृष्णको जन्म भनेको नि अत्यन्तै विलक्षण जन्म हो, सबै अवतारभन्दा विलक्षण अवतार हो, जन्म हो, त्यो बताउनु भयो। र लक्ष्मी सहित हजुरको हामी सेवा गर्छौँ भनेर अन्तिममा अन्तिममा बताउनु भयो। तिरुतक्क सेवम सेवगम याम पाडी, लक्ष्मी सहित हजुरको हामी कीर्तन गर्छौँ, सेवा गरेर हामी कीर्तन गर्छौँ। त्यति गऱ्यौँ भने हामीलाई कुनै पनि क्लेश हुने छैन, क्लेशदेखि रहित हुनेछौँ, संसार हाम्रो सधैँका लागि निवृत्ति हुनेछ। त्यसैले हामीले सेवा गर्ने युगल जोडीको, युगल दम्पतिको नै सेवा गर्ने हो, लक्ष्मी नारायणको, राधा कृष्णको, गोदारङ्ग मन्नारको, सीतारामको, यसरी सेवा गर्ने। र प्राप्य भनेको युगल नै हुनुहुन्छ, एउटा मात्रै होइन, भगवान मात्रै होइन, प्राप्य भनेको भगवान नै हुनुहुन्छ। चरणौ शरणं प्रपद्ये, चरणौ भनेको भगवानकै दुईटा चरण पनि हुन्, लक्ष्मी सहित भगवानका दुईटा चरण हुन् है, लक्ष्मी सहित भगवानका दुईटा चरण हुन्, भगवानका मात्रै दुईटा चरण होइनन्। श्रीमन, त्यहाँ श्री दुईपल्ट आउँछ, श्रीमन श्री, श्रीले युक्त दुईपल्ट आउँछ, श्रीमन नारायण श्रीमते नारायण। बुझ्नुभयो नि? त्यसले लक्ष्मीले सहित भगवानका दुई चरणारविन्दको कैङ्कर्य, शरणागति, मङ्गलाशासन जे भन्नु गर्ने हो, त्यो रहस्य बताउनु भयो हिजोको गाथामा। हामीले 25औं गाथासम्मका रहस्यहरूलाई पान गर्यौँ गोदामाजीका परम कृपाले, अनुग्रहले। आजको गाथा 26औं गाथा हो। आजको गाथालाई साम्यापत्ति भनेर नाम दिनुभएको छ। साम्यापत्ति भनेको भगवानको समान ऐश्वर्य, भगवानको समान हैन ऐश्वर्य भोग, भगवानको समान मोक्ष दशामा भगवानको समान ऐश्वर्य भोग मिल्छ यो जीवात्मालाई। भगवानलाई जति ऐश्वर्य हुन्छ, लक्ष्मीजीको जति ऐश्वर्य छ, भगवानको जस्तो वैभव ऐश्वर्य छ, त्यो सबै यसको हो क्या, यो जीवात्माको हो, यो आत्माको पनि हो। युवराज धीराज हो यो आत्मा भनेको हैन। मातापिताको त्यो सम्पत्ति स्वतः यसको हो, यो जीवात्माको हो। त्यस्तो साम्यापत्ति, त्यस्तो साम्य अवस्थाको प्रार्थना गर्नुहुन्छ आजको गाथामा। आउनुहोस् एउटा नाम सङ्कीर्तन श्रवण गरेर त्यस पछाडि फेरि हामी गाथामा प्रवेश गर्नेछौँ। जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय गोदा जय जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय गोदा जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय रङ्ग जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय रङ्ग जय नीला जय नीला नीला जय नीला जय श्री नीला जय नी हाँ जय नीला जय नीला नीला जय नीला जय श्री नीला जय जय राधे जय राधे राधे जय राधे जय श्री राधे जय हाँ जय राधे जय राधे राधे जय राधे जय श्री राधे जय जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय जय कृष्ण जय कृष्ण कृष्ण जय कृष्ण जय श्री कृष्ण जय कृष्ण जय गोदा जय गोदा गोदा जय गोदा जय श्री गोदा जय गोदा जय रङ्ग जय रङ्ग रङ्ग जय रङ्ग जय श्री रङ्ग जय रङ्ग जय गोदा जय श्री गोदा जय रङ्ग जय श्री रङ्ग जय गोदा जय श्री गोदा हा हा हा। श्री गोदा रङ्गमन्नार भगवानको। माले मणिमन्ना मार्गडी நீராடுவான் மேலையார் சைவனகள் வெண்டுவன் கெட்டியேல் யாலத்தெல்லாம் நடுங்க முரல்வன பாள்ளண்ண வண்ண தூண் பாஞ்ச சன்னியமே புல்வன் சங்கங்கள் போய் பாருடையனவே சால பெரும் பறையே பல்லாண்டி சைப்பாரே குலவிடக்கே கொடிய பீதானமே ஆலி நிலையாய் அருடேலோ ரெம்பாவாய். गोदामाजीले गाउनुभएको यो 26औं पासुरम, 26औं गाथा। आजको गाथामा केही चिजहरू, सामानहरू माग्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ भगवानसँग। व्रतको लागि, मार्गशीर्ष व्रत अनुष्ठानको लागि सामानहरू माग्नु हुँदैछ, हैन? तिरुप्पावै सिद्धिन लाग्यो, अब सामान माग्नु हुँदैछ, सामग्रीहरू माग्नु हुँदैछ, गोदामाजी प्रार्थना गर्नुहुँदैछ, हैन? व्रत भनेको के हो? व्रत भनेको यो जो माने भगवानलाई प्रार्थना गर्नुहुँदैछ त्यही नै व्रत हो क्या, त्यही व्रत हो। मङ्गलाशासन गर्नुभयो त्यही व्रत हो। अब अन्तिममा 29 गाथामा बताउनुहुन्छ, यसलाई दृढ बनाउनुहुन्छ, त्यति सक्यो व्रत, बुझ्नुभयो नि? व्रत सिद्धियो। बीचबिचमा व्रतको स्नानको चर्चा गर्नुहुन्छ गोदामाजी, होइन? गोपीहरू गोपी भावमा स्थित भएर गोदामाजी चर्चा गर्नुहुँदैछ, बार बार त्यो माने प्रसङ्ग ल्याउनुहुन्छ बार बार मार्गशीर्ष स्नानको, व्रतको, होइन? त्यो चाहिँ के गरेको अरे भने व्रत, खास व्रत चाहिँ उद्देश्य भनेको चाहिँ कन्हैयासँग मिल्नु नै हो, कन्हैयाको सन्निधिमा जानु हो, कन्हैयालाई छुनु हो, कन्यालाई मिल्नु हो, कन्यासँग मिल्नु हो, बस उद्देश्य चाहिँ गोपहरूलाई क्या, गोपहरूलाई ती अभिभावकहरूलाई सुनाउनको लागि गोपीहरू के गर्दैछन्, गोपीहरू अनुष्ठान गर्दैछन्, व्रत गर्दैछन् भन्नको लागि मात्रै त्यो बीचबीचमा व्रत, अनुष्ठान, मार्गशीर्ष स्नान भन्नुहुन्छ गोदामाजी गोपी बनेर। किनभने बन्देज लगाएका छन् अभिभावकहरूले, गोपीहरू बन्देज लगाइएका छन्, कन्हैयासँग मिल्न दिँदैनन् अभिभावकहरूले, दिएका छैनन्। त्यसैले त्यो मिल्नका लागि नै बीचबीचमा व्रत गर्नको लागि मात्रै दिएको छ समय, भने त्यो छुटकारा दिएको छ व्रत गर्नको लागि, एक महिनाको व्रत गर्नको लागि छुट दिएका छन्, होइन? अनि बीचबीचमा व्रतको कुरा गर्नुहुन्छ। खास व्रत भनेको कन्हैयासँग मिल्नु नै हो, कन्हैयासँगको मिलन नै हो खास व्रत भनेको, गोपीहरूको व्रत भनेको, गोदामाजीको व्रत भनेको। त्यसैले अब आज केही सामग्री माग्नुहुन्छ। सबभन्दा पहिला सम्बोधन गर्नुहुन्छ माले मणिमन्ना भनेर। माले मणिमन्ना, माले भनेको पहिला शब्दार्थ श्रवण गरौँ। माले मणिमन्ना, माले भनेको अत्यन्त व्यामुग्ध, अत्यन्त भोला भाला क्या, भोला भाला, अति नै मायालु, असाध्य अतिशय मायालु, सीमातीत मायालु, र आफूलाई पनि त्यस्तै माया गर्ने, त्यस्तै सीमातीत माया गर्ने क्या, त्यस्तो स्वभावले त्यस्तो है माले भनेको। माले मणिमन्ना, मणि जस्तो वर्ण गरेका, मणि जस्तो वर्ण गरेका हे कृष्ण भन्नुहुँदैछ। मार्गडी निराडुवान मेलेयार सैवनगल, मेलेयार सेवनगल मार्गडी निराडुवान। यो मार्गशीर्ष स्नान भनेको श्रेष्ठ पुरुषहरूले गर्ने एउटा व्रत हो।
पूर्वजहरूले, श्रेष्ठ पूर्वजहरूले गर्ने एउटा व्रत हो वेन्डुवन केट्टियल। र यो व्रतको लागि केही सामानहरू हामीलाई चाहिन्छ, सुन्नुहोस्, सुन्नुहोस्, केट्टियल सुन्नुहोस्। यालत्तै यल्लाम नडुङ्ग मुरल भन। सबभन्दा पहिला हामीलाई हजुरको पाञ्चजन्य शङ्ख जस्तै धेरैवटा शङ्ख चाहियो भन्नुहुन्छ है। पालन्न वन्नतु उन पाञ्चसन्यमे पोल्वन सङ्गङ्गल। हजुरको पाञ्चजन्य जस्तै, पाञ्चजन्य शङ्ख जस्तै धेरैवटा शङ्ख चाहियो भन्नुहुन्छ। अब अरू बताउनुहुन्छ, त्यो शङ्खका विशेषता बताउनुहुन्छ। कस्तो? यालत्तै लाम नडुङ्ग मुरल भन, बजाउँदाखेरि पुरा पृथ्वी नै कम्पायमान होस्, कम्पन होस्, पृथ्वी नै कम्पन होस्, काँपोस् त्यस्तो। अनि पालन्न भनेको दुध जस्तै सेतो, पालन्न भन्नतु दुध जस्तै सेतो सफेद, उन हजुरको पाञ्चसन्यमे पाञ्चजन्य जस्तै होइन, पोलवन सङ्गङ्गल धेरैवटा शङ्खहरू हामीलाई चाहियो भन्नुभयो। त्यस पछाडि पोइ पारुडै यनबे साल पेरुम परैये, पेरुम परैये ठुलो ढोल चाहियो, ढोल नगरा क्या, भेरी बजाउने ठुलो चाहियो, राम्रो बज्ने, पोइ पारुडै यनबे बज्ने बजाउने ठुलो खालको भेरी चाहियो। अनि पल्लान्डी सहित पारे मङ्गलाशासन गर्ने व्यक्तिहरू पनि चाहियो, मङ्गलाशासन गर्ने व्यक्ति। कोलाबिडक्के मङ्गलदीप चाहियो, कोलाबिडक्के मङ्गलदीप पनि चाहियो। अनि कुडे बितानबे ध्वजा पताका चाहियो, बितान भनेको छत्र पनि चाहियो हामीलाई। आली निलयाए हे वटपत्र साई प्रभु, आली निलयाए वटपत्र साई प्रभु, यी चिजहरू हामीलाई अरुल कृपा गर्नुहोस्, हामीलाई कृपा गर्नु, यति भन्नुभयो। अत्यन्तै व्यामुग्ध, अत्यन्तै मायालु, मणि जस्तो वर्ण गरेका प्रभु, यो मार्गशीर्ष स्नान भनेको एउटा व्रत हो र यो व्रत हाम्रा पूर्वजहरूले, श्रेष्ठ श्रेष्ठ पूर्वजहरूले गर्नुभएको हो, त्यसैले हामी पनि गर्दैछौँ। र यो व्रतको लागि केही सामान चाहियो, त्यो सुन्नुहोस्। बजाउँदाखेरि पृथ्वी नै काँप्ने, दुध जस्तै सेतो होइन, हजुरको जुन पाञ्चजन्य शङ्ख छ त्यस्तै धेरै धेरै शङ्ख हामीलाई चाहियो। अनि ठुलो एउटा भेरी चाहियो, बजाउने नगरा चाहियो, मङ्गलाशासन गर्ने व्यक्ति चाहियो, मङ्गल एउटा दीप चाहियो, अनि ध्वजा पताका वितान छत्री चाहियो। यति हामीलाई कृपा गर्नुहोस् हे वटपत्र साई भगवान भनेर यसरी भन्नुभयो। अब हेर्नु, अघिल्लो गाथामा हामीलाई चाहिएको इच्छित वस्तु दिनु पनि भन्नुभयो र हजुरबाट हजुरलाई नै चाहेका हौँ हामीले पनि भन्नुभयो। दुईटा कुरा बताउनु भयो क्या। हामीले हजुरबाट हजुरलाई नै माग्दै आएका हौँ, हजुरबाट हजुर नै चाहन्छौँ हामी भन्नुभयो र अनि केही हाम्रो इच्छित वस्तु पनि दिनुहोस् भन्नुभयो। भगवान्ले भन्नुभयो यो दुईटा अनि दुईटा कुरा गोपी हो, तिमीहरूले दुईटा कुरा भन्दैछौ, कुनै एउटा कुरा भन, के चाहिएको हो? होइन, मलाई चाहिएको हो कि म चाहिएको हो कि मबाट कुनै चिज चाहिएको हो? अनि आज गाथामा बताउनुहुन्छ केही चिज नै माग्नुहुन्छ, परन्तु त्यो चिज मागेको होइन गोदामाजीले, गोपीहरूले ती चिजले युक्त भगवान्लाई नै माग्नु भएको हो। त्यो चिजले युक्त भगवान्लाई नै माग्नु भएको र त्यो वैकुण्ठको वैभव नै माग्नु भएको हो गोदामाजीले, गोपीहरूले है। अब बताउनुहुन्छ, सबभन्दा पहिला सम्बोधन नै गर्नुहुन्छ माले भनेर। माले, माले भनेको अत्यन्तै व्यामुग्ध, अत्यन्तै व्यामुग्ध, अत्यन्तै मोहनी लगाउने क्या, मोहनी लगाउने, मोहित पार्ने, मोहित पार्ने र आफू पनि मोहित नै हुने क्या। मोहित पार्नेहरूलाई आफू पनि मोहित हुने, आफ्ना प्यारा भक्तहरूलाई स्वजनलाई मोहित बनाउने र ती भक्त ती प्यारा आफ्नालाई देखेर आफू पनि अत्यन्त मोहित हुने कृष्ण। त्यस्तो स्वभाव कृष्णको स्वभाव त्यस्तो।
भगवानले त्यहाँ हेर्नुभएछ गोपीहरूलाई क्या, गोपीहरूलाई हेरिरहनु भएछ भगवानले, सिंहासनमा बस्नुभएको छ। गोपीहरूले मङ्गलाशासन पनि गरे अनि त्यो सेवाको रहस्य पनि बताए, जन्म कर्मको रहस्य पनि बताए, सबै गान गरे। गान गरिसकेपछि भगवानले हेरिरहनु भएछ गोपीहरूलाई, हैन। गोपीको शिरमा हेर्नुभयो, गोपीका नयनमा हेर्नुभयो, मुखारविन्दमा हेर्नुभयो, अधरमा हेर्नुभयो, अनि सबै श्रीअङ्गमा, गोपीहरूका श्रीअङ्गमा भगवानले निहार्नु भएछ क्या, एकटकले निहार्नु भयो, पूर्ण कृपा वर्षाउनु भयो, कृपा दृष्टि वर्षाउनु भयो सबै विग्रहमा, शरीरमा। यी गोपीहरू यस्तो रात्रिको अवस्थामा, बिहानै यस्तो शीतकालीन अवस्थामा जाडोमा काम्तै काप्तै कति कठिनाइलाई सहेर मसँग आए। यी गोपीहरू आएर के गरे त भन्दा मेरो सेवा मागे, अरू केही मागेनन्। यिनीहरूले चाहेको मेरो सेवा नै हो, यिनीहरूले चाहेको मलाई नै हो, मेरो मङ्गलाशासनलाई नै हो भनेर भगवान्ले यति व्यामुग्ध भएर हेर्नुभएछ क्या। भगवान्ले गोपीहरूलाई अत्यन्तै मुग्ध भएर हेर्नुभएछ अनि भन्नुभयो, माले ए अत्यन्तै व्यामुग्ध। अब यहाँ के छ भने भगवान कृष्णको त्यो व्यामुग्धता, जुन त्यो मोहित लगाउने, अत्यन्त मोहित पार्ने त्यो स्थिति माने त्यो रूप, त्यो अहिले मात्रै हो, यतिखेर मात्रै हो, गोपीहरूलाई हेरेको अवस्थामा मात्रै हो त, अहिले मात्रै हो कि सधैँ त्यस्तै हो भन्दा सधैँ त्यस्तै हो, माले नै हुनुहुन्छ कृष्णले है। सीताले भगवान रामको गुण बताउनु भयो रावणलाई। अरू बेला अन्यत्र कसैले नबताएको रामको पोल कसैले नखोलेको सीताले खोलिदिनु भयो क्या। राम कस्तो हो, भित्रदेखि राम कस्तो हो त्यो त कसलाई थाहा हुन्छ? आफ्नो पत्नीलाई थाहा हुन्छ नि, होइन? पतिको वास्तविक असली रहस्य जो पत्नीलाई थाहा हुन्छ, हो कि होइन? या त मातापितालाई थाहा हुन्छ या त पत्नीलाई थाहा हुन्छ। सबैभन्दा अत्यन्तै गोपनीय अवस्था, गोपनीय गुण क्या, त्यो चाहिँ पत्नीलाई नै थाहा हुन्छ क्या, यस्तो छन् मेरा पति भनेर, होइन? स्वभाव गुण सबै क्या, सबै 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 क्षेत्रमा पत्नीलाई थाहा हुन्छ। अब कसैलाई थाहा नभएको सीतालाई थाहा छ रामको जो गुण छ, माने जो स्वभाव छ, भित्री जो रहस्य छ त्यो सीतालाई थाहा छ नि त, आफ्नी पत्नीलाई सीतालाई थाहा छ। त्यो पोल चाहिँ गएर राक्षसलाई खोलिदिनु भएछ, उहाँ गएर लङ्कामा गएर रावणलाई खोलिदिनु भयो। अरूलाई कसैलाई बताउनु भएकै छैन, त्यो पोल खोल्नै भएको छैन। सीताले रावणलाई खोलिदिनु भयो, रावण राम कस्तो हो भनेर। हे रावण, आज सुन, मेरो पतिको स्वभावमा पोल खोल्दैछु। मेरा पतिमा असङ्ख्य गुण भए तापनि एउटा प्रधान गुण छ राममा, त्यो के भन्दा शरणागत वत्सल। शरणागत वत्सल, वात्सल्यता को प्रति, शरणागत प्रति, शरणागत प्रति त्यस्तो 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 गुण छ राममा। त्यसैले यदि बाँच्न चाहन्छस् भने रामकै शरणमा जा त, रामकै शरणमा जा, शरणागत वत्सल भन्नुभयो। विदित सै धर्मज्ञ शरणागत वत्सल तेन मैत्री भवतु ते यदि जीवितुमिच्छसि। यदि जीवितुमिच्छसि, यदि बाँच्न चाहन्छस् भने तेन मैत्री भवतु। शरणमा जान सक्दैनस् भने नि, पहिला त भन्नुभयो शरणागत वत्सल हुनुहुन्छ, शरणमा जा। शरणमा जान तँलाई हिचकिचाट हुन्छ भने, हिचकिचाउँछस् भने, राजा हुँ म, यत्रो त्रिभुवनलाई पुरै कब्जा गर्ने राजा हुँ, म कसरी शरणमा जान्छु भन्छस् भने ठिक छ, शरणमा जानु पर्दैन, मित्रता गर। मित्रता गर्न त कुनै आपत्ति छैन, मित्रता गर्न सकिन्छ राजा राजामा, मित्रता गर। त्यति गरिस् भने पनि त बाँच्छस्, तेरो कल्याण हुन्छ। यस्तो पोल खोलिदिनु भयो क्या सीताले गएर रावणलाई। राम त्यति दयालु हुनुहुन्छ। अब हेर्नु, शरणागत वत्सल हुनुहुन्छ अरे क्या, व्यामुग्ध हुनुहुन्छ राम पनि। कसको लागि? शरणागतको लागि। त्यही भन्नुभयो, अरूको लागि भन्नु नै भएन नि त। फेरि आमाले, सीता आमाले अरूको लागि भन्नु भएन, शरणागतहरूको लागि भन्नुभयो। राम शरणागतको लागि अत्यन्तै व्यामुग्ध हुनुहुन्छ, माले नै हुनुहुन्छ राम पनि, परन्तु कसको लागि? शरणागतहरूको लागि। कृष्ण शरणागतको लागि माले हो, शरणागतको लागि व्यामुग्ध हो भन्दा होइन, सबैको लागि स्वभावतः माले हो, स्वभावतः व्यामुग्ध हो, मोहित पार्ने हो कृष्ण भनेको। शत्रुहरू पनि अत्यन्त मोहित हुन्थे कृष्णको त्यो रूपलाई देखेर, अत्यन्त लालायित हुन्थे भित्रभित्रै। जतिसुकै द्रोह गरे पनि, जतिसुकै ईर्ष्या द्वेष गरे पनि, दुश्मनी गरे पनि भित्रभित्रै अत्यन्तै लालायित हुन्थे त्यो रूपदेखि। बुझ्नुभयो नि? महाभारतको युद्धमा कतिपय सैनिकहरू, कति हजारौँ लाखौँ सैनिकहरू युद्ध नगरिकन त्यत्तिकै काटिएर मरे, युद्ध गर्नै बिर्सिन्थे। बुझ्नुभयो नि? त्यत्तिकै मरे, आयुधले मरे, युद्ध गर्नै बिर्सिन्थे। त्यो कृष्णको त्यो छटाले आफ्नो अपोजिट त्यो कृष्ण होइन, अगाडिपट्टि कृष्णको सारथी बसेको कृष्ण, त्यो रूप हेरेर अब यता तरबार चलाउँदा चलाउँदै त्यो बिर्सिहाल्थे तरबार चलाउन, अनि उता दुश्मनले खतम पारिदिन्थे। ती सबैले सायुज्य मोक्ष प्राप्त गरे भगवान्लाई हेरी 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 हेरी, कन्हैयालाई कृष्णलाई हेरी हेरी। कतिपय सैनिकहरू, कतिपय ती माने सेनापतिहरू, सैनिकहरू भनौँ न, सेनापति भनौँ ठुल्ठुला सैनिकहरू, ती सबै त्यो इच्छाले, त्यो लालसाले शत्रु पक्षमा गएका पनि थिए, शत्रु पक्षबाट लडेका पनि थिए। हेर्नुहोस्, त्यो रूप हेर्नको लागि, त्यो छटा हेर्नको लागि होइन। त्यस्तो रूप हो कन्हैयाको, कृष्णको। त्यसैले माले स्वभावैले माले जगतलाई मोहित गराउने, जगतलाई त्यस्तो होइन। माले भन्नुभयो, यसरी सम्बोधन गर्नुभयो। त्यस पछाडि मणिवर्णन, मणिवर्णा भन्नु, मणिवर्णा, मणि जस्तो वर्ण, वर्ण भनेको कलर, रूप, रङ। कस्तो रङ भन्दा मणिको जस्तो। कुन मणि? नीलमणि, अत्यन्तै बहुमूल्य मणि नीलमणि। त्यो हतपति पाइँदैन संसारमा पनि, यो धरतीमा पनि नीलमणि, निलो रङको मणि क्या, त्यो diamond, blue diamond, diamond white diamond त प्राय पाइन्छ होइन, त्यो कति महँगो हुन्छ होइन। त्यो ब्लू डायमन्ड त्यो त कति हो कति महँगो, त्यो पाइँदै पाइँदैन, अतिशय महँगो हुन्छ त्यो ब्लू डायमन्ड, निलो डायमन्ड। त्यो डायमन्डसँग भगवान्लाई कम्पेयर गर्नुभएको छ शास्त्रकारहरूले, नील वर्ण भनेर, नील वर्ण, मणिवर्ण, मणिको, नीलमणिको जस्तो वर्ण, अतिशय सुन्दर, बहुमूल्य। भगवान् त्यस्तो हुनुहुन्छ, भगवान्को वैभव त्यस्तो छ। अब किन दाँच्नु हुँदैछ यहाँ त्यो मणिवर्णसँग, मणिसँग, मणिको वर्णसँग? मणि त्यो निलो डायमन्ड अत्यन्तै महँगो भए तापनि सानो टुक्रोलाई नि कति करोडौँ पर्छ होइन टुक्रोलाई, त्यति महँगो त्यो चिज होइन, त्यसलाई कति सजिलै माने बोक्न सकिन्छ, कति सजिलै त्यसलाई क्यारी गर्न सकिन्छ, एक ठाउँबाट अर्को स्थानमा लान सकिन्छ। एउटा रुमालमा पोको पारेर, एउटा आँचलमा पोको पारेर, गोजीमा राखेर अथवा धोतीको छेउमा आँचलमा बाँधेर पनि लान सकिन्छ, लुकाएर पनि लान सकिन्छ, सजिलै बोक्न सकिन्छ होइन मणिलाई, अत्यन्त बहुमूल्य मणिलाई। त्यस्तै भगवान जस्तो बहुमूल्य अरू के होला त फेरि जगतमा? भगवान जस्तो अत्यन्तै बहुमूल्य वस्तु, अखिल कोटि ब्रह्माण्ड नायक, जगत बनाउने, यो ब्रह्माण्ड बनाउने, यो ब्रह्माण्ड बनाउने, यो जगत बनाउने, सृष्टि स्थिति प्रलय गर्ने, मोक्ष दिने होइन, त्यस्तो प्रभुलाई, त्यति सुन्दर प्रभुलाई भनौँ न, त्यति सुन्दर, सुन्दरताको पराकाष्ठा, त्यस्तो सुन्दर प्रभुलाई होइन भक्तहरूले के गर्नुहुन्छ, एउटा डब्बामा बोकेर हिँड्नुहुन्छ होइन। शालिग्राम भगवान्लाई एउटा डब्बामा राख्यो, लिएर हिँड्यो होइन, कति सजिलै बोक्न सकिन्छ। त्यसैले नीलमणि जस्तै हुनुहुन्छ भगवान होइन। अनि हेर्नु, त्यो नीलमणिको शोभा, त्यो आभा, अद्भुत आभा हुन्छ क्या, त्यसको ज्योति टल्किन्छ, साह्रै सुन्दर। भगवान पनि त्यस्तै हुनुहुन्छ, आभाले युक्त हुनुहुन्छ। भगवानको आभा भनेको को हो? लक्ष्मी हुनुहुन्छ। भगवानको आभा, त्यो प्रकाश भनेको लक्ष्मीजी हो। लक्ष्मीजीले नै भगवान प्रकाशित हुनुभयो। लक्ष्मी साथमा हुनुहुन्छ, त्यसैले भगवान प्रकाशित हुनुहुन्छ, त्यसैले ब्रह्मा हुनुहुन्छ, नत्र अरू नै कुनै देवता जस्तै भएर बस्नुहुन्थ्यो होइन। आभा भनेको लक्ष्मीजी हुनुहुन्छ। त्यसैले त्यो मणिमा पनि लक्ष्मीकै वास छ नि त, त्यही भएर त्यति बहुमूल्य भयो नि। लक्ष्मीको विशेष वास छ त्यहाँ, विशेष वास छ।
हैन? त्यसैले भगवान नीलमणि हुनुहुन्छ। मणि कमाउनको लागि, रत्न त्यो कमाउनको लागि व्यक्तिले के गर्छन्? रात दिन परिश्रम गर्छन्, रात्रि निद्रा पनि भन्दैनन्, नसुतिकन, हैन, भोक पनि नभनिकन, निद्रा पनि नभनिकन त्यो मणि हासिल गर्नको लागि प्रयास गर्छन्, कमाउने प्रयास गर्छन्। त्यस्तै भगवानका प्यारा भक्तहरू पनि भगवानलाई नपाउन्जेलसम्म भगवानको लागि विरहमा सुत्दैनन्, भोक पनि हुँदैन उहाँहरूमा, प्यास पनि हुँदैन, निद्रा पनि हुँदैन, केवल भगवानको विरह, भगवानको विरहमा भगवानको याद, भगवानको चिन्तन मात्रै रहन्छ उहाँहरूलाई। अब भगवानलाई पाइसकेपछि त सुत्ने कुरै आएन। सदा पश्यन्ति सूरयः, अखण्ड भगवानलाई हेर्ने हो, कहाँ सुत्ने हो र? पाइसकेपछि वैकुण्ठमा कहाँ निद्रा छ र, त्यहाँ कहाँ भोक छ र, कहाँ प्यास छ र, होइन? त्यसैले मणि जस्तै हुनुहुन्छ भगवान, नीलमणि जस्तै हुनुहुन्छ। हेर्नु, अब त्यो रत्न, त्यो मणि, त्यो डायमन्ड या त पहाडमा हुन्छ या त समुद्रमा हुन्छ, समुद्रको पिँधमा हुन्छ। हेर्नु, या त पहाडमा हुन्छ, पर्वतमा हुन्छ, या त समुद्रको पिँधमा हुन्छ त्यो बहुमूल्य मणि, त्यो रत्न, त्यो डायमन्ड। भगवान पनि हेर्नु यादवाद्रीमा हुनुहुन्छ, या त वेङ्कटाचलमा हुनुहुन्छ, या त नीलाचलमा हुनुहुन्छ, या त मुक्तिनाथको पर्वतमा हुनुहुन्छ, होइन, या त बद्रीनाथको पर्वतमा हुनुहुन्छ, या त क्षीरसागरमा शयन गर्नुहुन्छ भगवान, भक्तवत्सल भगवानको, होइन, या त बिरजाको तीरमा बस्नुहुन्छ भगवान। यसरी मणि नै हुनुहुन्छ भगवान, बहुमूल्य मणि हुनुहुन्छ, होइन? अब हेर्नु, त्यो मणिलाई, त्यो डायमन्डलाई एउटा अज्ञले पायो भने, अज्ञ भनेको एउटा अनाडीले पायो भने, त्यो चिज नचिन्ने व्यक्तिले पायो भने के गर्छ उसले? अत्यन्त कम मूल्यमा बेचिदिन्छ। कोही चिन्ने व्यक्ति आउँछ, होइन, थोरै मूल्यमा यति दिन्छु, मलाई यो दे ल, खुसीले दिन्छ उसले, चिनेको छैन के हो के हो, खुसी साथ दिइहाल्छ उसले। अनि कुनै व्यापारीले भेट्यो भने बहुमूल्य त्यो रकममा बेचिदिन्छ उसले, धेरै मूल्यमा बेचिदिन्छ। राजा महाराजाहरूले पाउनुभयो भने बेच्ने होइन, के गर्नुहुन्छ? आफ्नो शरीरमा लाउनको लागि गहना बनाउनुहुन्छ अथवा आफ्नो त्यो घर दरबार, त्यो कक्ष श्रृङ्गार्नको लागि प्रयोग गर्नुहुन्छ, बेच्नुहुन्न उहाँहरूले। राजा महाराजाहरूले किन बेच्नु पर्यो उहाँहरूलाई? के को कमी छ र बेच्ने? व्यापार गर्नु छैन, केही छैन। त्यस्तै अत्यन्त सामान्य अल्पज्ञहरूले, संसारीहरूले के गर्छन्? भगवानको सन्निधानमा गएर भगवानसँग संसारको तुच्छ वस्तुहरू माग्छन्, क्षुद्र वस्तुहरू माग्छन्, छोराछोरीको सुख, स्वास्थ्य लाभ, होइन, यस्तै चिजहरू माग्छन्, सम्पत्ति, यस्तै घर गाडी, उद्योग वाणिज्य, यस्तै चिजहरू माग्छन् तिनीहरूले, होइन, स्वर्ग आदि माग्छन् तिनीहरूले, होइन। ती क्षुद्र संसारीहरूले त अत्यन्तै अल्पज्ञले त्यो मणि बेचे जस्तै, कम मूल्यमा बेचे जस्तै, अलि महान व्यक्तिहरूले, अलि ज्ञानी व्यक्तिहरूले भगवान समक्ष गएर मोक्षलाई माग्नुहुन्छ, मोक्षलाई माग्नुहुन्छ। व्यापारीले बहुमूल्यमा त्यो मणि बेचे जस्तै मोक्षलाई माग्नुहुन्छ ज्ञानीहरूले। त्योभन्दा पनि उत्कृष्ट स्तरका, उत्कृष्ट लेभलका भागवतहरूले, प्रेमीहरूले के गर्नुहुन्छ? मोक्ष पनि माग्नुहुन्न, केवल कन्हैयालाई नै माग्नुहुन्छ, केवल कृष्णलाई नै माग्नुहुन्छ। जसरी गोदामाजीले माग्नुहुँदैछ, गोपीहरूले माग्नुहुँदैछ, केवल कृष्ण मात्रै चाहनुहुन्छ। मोक्ष भनेको के हो थाहा हुन्न, कृष्ण भए पुग्यो, कृष्ण कृष्ण बस। राजा महाराजाहरूले त्यो मणि आफ्नै लागि प्रयोग गरे जस्तै यी यो कोटिका भक्तहरूले कृष्णलाई नै माग्नुहुन्छ। कृष्णको साथ, कृष्णको मङ्गलाशासन, कृष्णको सेवा कैङ्कर सिद्धियो बस। त्यसैले भगवान मणि जस्तै हुनुहुन्छ। त्यसैमा अत्यन्त आनन्दित पनि हुनुहुन्छ। हो कि होइन? हेर्नु, अब यसरी नै हेर्नु, मणिको एउटा अर्को के हुन्छ भने मणिलाई कसौटी गर्ने, मणिलाई कसौटी गर्नको लागि त्यसको प्रवाह हेरिन्छ। मणिको त्यो डायमन्डको माने कसौटी परीक्षा गर्नको लागि त्यसको आभा, त्यसको ज्योति प्रकाश आदि हेरिन्छ। भगवानको पनि भगवत्ता परीक्षण गर्नको लागि लक्ष्मीजीलाई हेरिन्छ। लक्ष्मीजीको संयोगले, लक्ष्मीजीको सङ्गले, लक्ष्मीजीको सम्बन्धले नै भगवान भगवान हुनुहुन्छ। श्री सते लक्ष्मी सपत्न्या बहोरात्रे पार्श्वे नक्षत्राणि रूपम, हैन? त्यसैले नै भगवान मणि जस्तै हुनुहुन्छ, हैन? माले मणिमन्ना मार्गडी निराडुवान, मार्गडी निराडुवान भन्नुभयो। त्यस पछाडि मार्गशीर्ष स्नान भनेको चाहिँ यो के हो भन्दा यो के हो? मार्गशीर्ष स्नान भन्नुहुँदैछ। मार्गशीर्ष स्नान भनेको के हो? यो स्नान भनेको, यो व्रत भनेको शास्त्रोक्त व्रत हो कि शास्त्रले बताएको व्रत हो कि होइन? होइन। यद्यपि यो शास्त्रमा छैन, मार्गशीर्ष स्नान गर्नुपर्छ है भनेर धर्मशास्त्रमा बताइएको यो विषय होइन, होइन, स्मृतिहरूमा बताएको विषय होइन, परन्तु यो शिष्टाचारको विषय हो, शिष्टाचारको विषय हो। शिष्ट पुरुषहरूले, ज्ञानी पुरुषहरूले, हाम्रा पूर्वजहरूले गर्नुभएको यो व्रत हो, गर्नुभएको यो कार्य हो, यो आचरण हो, हैन? कसले गर्नुभयो? गोपीहरूले गर्नुभयो। गोपीहरूले गर्नुभयो, मार्गशीर्ष स्नान गर्नुभयो यमुनाको चिसो जलमा। श्रेष्ठ गोपीभन्दा श्रेष्ठहरू को हुन्छन्? गोपीभन्दा श्रेष्ठ जनहरू को हुन सक्लान्? त्यस्ता गोपीहरूले गरेको यो व्रत, हैन? धर्मज्ञ शास्त्र, धर्मज्ञ समय प्रमाणम वेदाश्च भनेको छ, हैन? धर्मशास्त्रले बताएको छ के? धर्मज्ञ समय प्रमाणम वेदाश्च। धर्मज्ञ भनेको धर्मलाई जान्ने, धर्मलाई जान्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँले गरेको आचरण त्यो प्रमाण हो अरे, ठुलो प्रमाण हो अरे। उहाँले गरेको आचरण, उहाँहरूले बोलेको प्रमाण, उहाँले बोलेको वाणी त्यो परम प्रमाण हो। शास्त्रोक्त प्रमाणभन्दा पनि बलियो प्रमाण हो त्यो प्रमाण। यद्यपि शास्त्रमा नभए पनि यो मार्गशीर्ष स्नान, यो व्रत शास्त्रमा नभए पनि श्रेष्ठ जनहरूले गरेको हुनाले यो अत्यन्तै प्रमाणिक यो व्रत हो, प्रमाणिक अनुष्ठान हो भन्नुहुँदैछ उदामाजी। भगवानले पनि भन्नुभएको छ के? यद्यत् आचरति श्रेष्ठ तत्तत् देवेतरो जनः, हैन? श्रेष्ठ पुरुषहरूले जुन जुन त्यो गतिविधिहरूको आचरण गर्नुहुन्छ त्यो के हुन्छ? प्रमाण हुन्छ। त्यसैलाई अरूले के गर्नुहुन्छ? अनुसरण गर्नुहुन्छ, पछ्याउनुहुन्छ, त्यसलाई प्रमाण मानेर पछ्याउनुहुन्छ। उपनिषद वेदान्तमा पनि आएको हुन्छ, यथा ते तत्र वर्तेरन् तथा तत्र ते वर्तेथा भनेर, यथा ते तत्र वर्तेरन् तथा तत्र वर्तेथा भनेर यसरी उपनिषदमा आउँछ, हैन? के गर्ने के नगर्ने भन्ने सन्देह भयो भने शास्त्रमा धेरै कुराहरू बताइएको हुन्छ। शास्त्रमा धेरै अल्मलिन्छ, कुनलाई मान्ने कुनलाई नमान्ने, शास्त्रबाट निर्णय हुन सक्दैन, बहुत गाह्रो हुन्छ शास्त्रबाट निर्णय हुनलाई। त्यस्तो अवस्थामा के गर्ने त? यदि सन्देह भयो भने के गर्ने भन्ने शास्त्रले नै हामीलाई आज्ञा दिएको छ, समाधान गरेको छ। त्यस्तो भयो भने तत्तत् स्थानमा ज्ञानी विद्वानहरू हुनुहुन्छ भने उहाँहरूलाई सोध्ने, उहाँहरूको आचरणलाई हेर्ने र आफ्ना पूर्वजहरूले ज्ञानीहरूले के के आचरण गर्नुभयो, कस्तो कस्तो आचरण गर्नुभयो त्यसैलाई फलो गर्ने, त्यस्तो दुविधा भयो भने भनेर उपनिषदले नै, वेदान्तले नै के गरेको छ? आज्ञा दिएको छ, समाधान गरेको छ। यथा ते तत्र वर्तेरन् तथा तत्र वर्तेथाः एष आदेशः एष उपदेशः एषा वेदोपनिषत् भन्दै यसरी वेदान्तले नै उपदेश गरेको छ है।
विधयश्च वैदिका त्वदीय गम्भीर मनोनुसारिण भनेर यमुनाचार्य स्वामीजीले पनि भन्नुभयो क्या। शास्त्र पनि परम भागवतको मनलाई अनुसरण गर्नुहुन्छ अरे, परम भागवतको हृदयलाई मनलाई अनुसरण गर्नुहुन्छ अरे क्या, अनुसरण गर्नुहुन्छ अरे। ती ज्ञानी परम भागवत त्यस्ता महापुरुषको मनमा जे जागृत भएको छ शास्त्रको त्यही आज्ञा हो अरे, शास्त्रको आज्ञा त्यही हो। त्यसैले हे प्रभु, हामीले यो शिष्टाचारहरूले गरेको यो व्रत हामी गर्दैछौँ, अनुष्ठान गर्दैछौँ, मार्गशीर्ष स्नान गर्दैछौँ। त्यसको लागि हे माले, हे मणिवर्णन, होइन, हे मणिवर्ण, हामीलाई केही चिजको केही वस्तुको आवश्यकता परेको छ, ती वस्तुहरू हजुरले दिनुहोस्, हामीलाई कृपा गर्नुहोस्। पहिला श्रवण गर्नुहोस्, सुन्नुहोस् केटीले यो पहिला सुन्नुहोस्, ती सामग्रीहरू सुन्नुहोस् भन्नुहुन्छ अनि माग्नुहुन्छ। सबभन्दा पहिला हामीलाई शङ्ख चाहियो, एउटा मात्रै होइन धेरैवटा शङ्खहरू, भेरी चाहियो, मङ्गलाशासन गर्ने व्यक्ति चाहियो, मङ्गलदीप चाहियो, पताका ध्वजा आदि चाहियो भन्नुहुँदैछ है। अब हेर्नु, सबभन्दा पहिला शङ्ख माग्नुभयो। शङ्ख पनि कस्तो भन्दा पाञ्चजन्य जस्तै, भगवानको जस्तै शङ्ख बज्दाखेरि के होस् अरे, पुरा पृथ्वी नै कम्पायमान होस्, होइन, बजाउँदाखेरि पुरा पृथ्वी कम्पन होस् अरे। यहाँ लत्तै मुरल बन, यहाँ लत्तै नडुङ्गा मुरल बन, पुरै कम्पायमान होस्। महाभारतको युद्धमा भगवान्ले बजाउनु भएको थियो पाञ्चजन्य शङ्ख सबभन्दा पहिला। त्यो शङ्ख बजाउँदा के भएछ, सघोषो धार्तराष्ट्राणाम हृदयानि व्यदारयत भन्नुहुन्छ। धातराष्ट्राणाम भनेको धृतराष्ट्रका पुत्रहरू कौरवहरूको हृदय चाहिँ त्यो घोषले, त्यो शङ्खको आवाजले, भगवान्ले फुकेको शङ्खको आवाजले हृदय नै के भएछ कौरवहरूको विदीर्ण भएछ क्या, विदीर्ण भएछ त्यो घोष सुनेर, त्यो आवाज सुनेर। त्यो आवाज सुनेर पाण्डवपट्टिका सेनाहरू अत्यन्त हर्षित भए अरे भने उता कौरव पक्षका सेनाहरू विदीर्ण भए, विदीर्ण, हृदय नै विदीर्ण भयो। त्यहाँ रामानुज स्वामीजीले के लेख्नुहुन्छ भने नि गीता भाष्यमा यो श्लोकमा सघोषो धातराष्ट्राणाम हृदयानि व्यदारयत, यसको भाष्यमा के लेख्नुहुन्छ भने ती कौरवहरूले के ठानेछन् भने नि आजै यतिखेर नै हामी सकियौँ, यतिखेर युद्ध गर्नु परेन, युद्ध गर्नु परेन, यो अहिले नै हामी सकियौँ, हाम्रो हार भयो, हाम्रा सबै सेनाहरू सकियो भन्ने सोचे अरे कसले? कौरवहरूले। अद्यैव अस्माकं बलं नष्टम इति धातराष्ट्राणाम धातराष्ट्रा मेनी रे, यस्तो लेख्नुहुन्छ। यतिखेर नै अहिले नै हाम्रो बल चाहिँ सकियो यस्तो सोचे अरे धातराष्ट्रा भनेको कौरवहरूले। त्यस्तै शङ्ख चाहियो हे प्रभु भन्नुभयो। अब भगवानको कैङ्कर्यको लागि शङ्ख चाहिन्छ, यात्रोत्सवको लागि शङ्ख बजाउनुपर्छ। शङ्ख पनि कस्तो भन्दा सेतो शङ्ख, पालन्न, पाल भनेको दुध, दुध जस्तो सेतो शङ्ख होइन, पाञ्चजन्य जस्तै शङ्ख। कति सुन्दर भगवानको त्यो शङ्ख, पाञ्चजन्य शङ्ख है। भगवानले हातमा लिनुहुन्थ्यो अरे, हातमा लिएर फुक्नुहुन्थ्यो। त्यो फुक्दा कस्तो देखिन्थ्यो अरे भने त्यो हात चाहिँ निलो वर्णको हात छ, श्याम वर्णको हात छ, अनि शङ्ख सेतो छ, अनि मुखमा राख्नुहुन्छ, ओठ चाहिँ पुरा रातो लाल ओठ छ, लालीमा छाएको ओठ छ भगवानको। त्यो तिनवटा कलर त्यो मिल्दाखेरि नि यस्तो देखिन्छ अरे कि के भन्ने, यस्तो देखिन्छ अरे त्यो शङ्ख होइन। कमलमा बसेको हाँस जस्तो क्या, हंस जस्तो, कमलमा बसेको हंस जस्तो देखिन्छ अरे, विचित्रको त्यो शङ्ख देखिन्छ त्यतिखेर। भगवानका ओठ रातो कमल जस्तो होइन, शङ्ख सेतो हाँस जस्तो, अनि त्यो समाएको छ च्याप्पा हातले समाएको छ, निलो निलो हातले, त्यो चाहिँ कमलका पत्ता जस्तो देखिने, त्यस्तो विचित्रको त्यो रूप देखिन्छ अरे क्या शङ्ख। त्यस्तो शङ्ख भगवानले बजाउनु भयो र त्यस्तै शङ्ख हे कन्हैया, हे प्रभु, त्यस्तो शङ्ख हामीलाई दिनु भन्नुभयो। अब एउटा मात्रै शङ्ख छ, पाञ्चजन्य शङ्ख भगवानसँग छ, त्यो पनि पाञ्चजन्य जस्तै धेरैवटा शङ्ख माग्नु भएको छ। यसको तात्पर्य के हो भन्नुहोला भने गोदामाजीले मागेको धेरैवटा पाञ्चजन्य शङ्ख होइन, पाञ्चजन्य शङ्खले युक्त कृष्णलाई नै मागेको हो। प्रत्येक गोपीका लागि माग्नुभयो, ध्यान दिनु है, प्रत्येक गोपीका लागि कृष्णलाई माग्नुभयो, प्रत्येक जीवात्माका लागि कृष्णलाई मागिदिनु हुँदैछ। हामी सबैका लागि कृष्णलाई मागिदिनु हुँदैछ। धेरैवटा पाञ्चजन्य भनेको धेरैवटा कृष्णलाई माग्नु परेन, एउटै मात्रै छ पाञ्चजन्य। धेरैवटा कृष्णलाई माग्नुभयो, प्रत्येकको लागि, प्रत्येक जीवात्माको लागि मागिदिनु भयो कृष्णलाई, होइन? आफ्नो प्राइभेट कृष्ण बनाउने हो हामीले, त्यही हो हामीले बनाउने के भन्दा आफ्नो प्राइभेट कृष्ण, आफ्नो आफूसँगै रहने क्या। त्यही कुरा अन्तिम 29औं गाथामा गएर दृढ पार्नुहुन्छ, यसैलाई भन्नुहुन्छ बस, बुझ्नुभयो नि? कृष्ण नीला कृष्ण राधा कृष्ण युगल सरकार आफ्नो प्राइभेट हुनुहुन्छ, सिंहासनमा हुनुहुन्छ, वैकुण्ठमा हेर्नु, वैकुण्ठमा त्रिपाद विभूतिमा सिंहासनमा प्रधान भगवान हुनुहुन्छ, त्यहाँ आफ्नो प्राइभेट पनि हुनुहुन्छ। त्यस्तै भगवान उहाँ नै क्या, उहाँ नै आफ्नो प्राइभेट हुनुहुन्छ। कसरी भगवानसँग रमण गर्ने, कसरी, बस त्यसरी नै रमण गर्ने भगवानसँग। आफ्नो प्राइभेट भगवान हुनुहुन्छ, आफ्नो मात्रै क्या त्यो भगवान, आफ्नो मात्रै। जसरी त्यो रास क्रीडामा ती गोपीहरूले भगवान मसँग मात्रै हुनुहुन्छ भन्ने ठान्नुहुन्थ्यो क्या गोपीहरूले। त्यो नृत्य गर्दा नाच्दाखेरि कन्हैया मसँग मात्रै ठुम्का लगाउँदैछ भन्ने लाग्थ्यो गोपीहरूलाई। द्वारकामा 16,108 ती पटरानीहरू, ती स्त्रीहरू केवल मेरो कक्षा मात्रै हुनुहुन्छ भगवान भन्ने उहाँहरूलाई लाग्थ्यो। त्यसरी नै रहनुहुन्थ्यो भगवान, मेरो मात्रै पति हो भनेर भन्ने लाग्थ्यो उहाँहरूलाई, बुझ्नुभयो नि? बाहिर जानुहुन्थ्यो, आफ्नो घरबाट बाहिर निस्किनुहुन्थ्यो, बाहिर गएर एउटै बनेर हिँड्नुहुन्थ्यो, जानुहुन्थ्यो, आउनुहुन्थ्यो, अलग अलग कक्षमा 16,108 बनेर प्रवेश गर्नुहुन्थ्यो। भित्र प्रवेश गर्दाखेरि कसैलाई होसै थिएन कि कन्हैया अर्को घरमा पनि छ भनेर, बुझ्नुभयो नि? त्यसरी बस्नुभएको थियो भगवान। र हामीले भगवानलाई यसरी नै पाउने हो क्या, यसरी नै पाउने हो। प्राइभेट कन्हैया, प्राइभेट कृष्ण, आफ्नो कृष्ण, प्राइभेट राधा कृष्ण, बुझ्नुभयो नि? त्यो मागिदिनु हुँदैछ गोदामाजीले धेरैवटा पाञ्चजन्य शङ्ख भनेर। जति कृष्ण त्यति पाञ्चजन्य, सबैको लागि कृष्णलाई मागिदिनु भयो गोदामाजीले। हेर्नु यहाँ कति ठुलो अनुग्रह कृपा गोदामाजीको, के मागिदिनु हुँदैछ हाम्रो लागि, कस्तो ऐश्वर्य हामीलाई दिलाउनु हुँदैछ गोदामाजीले, होइन? त्यस पछाडि पोए पारुडै यनबे, पोए पारुडै यनबे, ठुलो माने बज्ने खालको, राम्ररी बज्ने परै भेरी चाहियो। भेरी यात्रा हुन्छ हजुरको, हे प्रभु हजुरको यात्रोत्सव निकालिन्छ। यात्रोत्सवमा त्यो ढोलक बजाइन्छ अगाडि, ठुलो हुन्छ ढोलक बजाउने भेरी, त्यो बजाइन्छ अगाडि अगाडि बजाइन्छ है। दिव्य देशमा भगवानको सवारीको दर्शन गर्ने हो भने यी सबै चिजको अनुभव हुन्छ है त। अमलामा त्यो काठको लगाइएको हुन्छ अनि कस्तो राम्रो आवाज आउँछ क्या त्यसले, त्यो बजाइन्छ। त्यो चाहियो हे प्रभु। त्यस पछाडि मङ्गल गाउने, हजुरको स्तुति गर्ने, प्रबन्ध आदि पाठ गर्ने अध्यापक पनि चाहियो। पल्लाण्ड सही पारे, पल्लाण्ड पल्लाण्ड भन्दै गाथाहरू गाउने, पासुर दिव्य प्रबन्धका पासुरमहरू गाउने विद्वानहरू पनि चाहियो, अध्यापकहरू पनि चाहियो, त्यस्ता भागवत ज्ञानीहरू पनि चाहियो भनेर माग्नुभयो होइन। यात्रामा त्यो देखिन्छ। हेर्नु, भगवानको यात्रा हुन्छ नि दिव्य देशमा, यात्रोत्सव, अगाडिपट्टि दिव्य प्रबन्ध पाठ हुन्छ, पछाडिपट्टि मात्रै संस्कृतका श्लोकहरू पाठ हुन्छन् होइन, श्लोकहरू पाठ हुन्छन् पछाडि, स्तोत्रहरू पाठ हुन्छन् पछाडि, संस्कृतका स्तोत्रहरू, अगाडि दिव्य प्रबन्ध पाठ हुन्छ। दिव्य प्रबन्ध भनेको त्यस्तो चिज हो क्या, त्यस्तो चिज हो। भगवानले अगाडिबाटै हेरी हेरी सुन्नुपर्ने हुन्छ, भगवानले हेरी हेरी सुन्नुपर्छ। भगवानले सुन्नु पनि पर्छ र हेर्नु पनि पर्छ ती माने विद्वानहरू, ती भक्तहरूले गाएको, बुझ्नुभयो नि? त्यस्तो चिज हो दिव्य प्रबन्ध। मन्दिरमा पनि जब पाठ हुन्छ नि, दिव्य प्रबन्ध पाठ हुन्छ, बिहानको त्यो नित्य पाठ हुन्छ नि, त्यतिखेर भगवान् यस्तो सावधान भएर बस्नुभएको हुन्छ सुन्नको लागि। हेर्नु, त्यतिखेर अलिकति पनि हल्ला गर्नु हुँदैन, त्यतिखेर अर्को कुनै त्यहाँ पाठ गर्नु हुँदैन, चाहे वेद नै किन नहोस्, बुझ्नुभयो नि, चाहे वेद नै किन नहोस्, चाहे संस्कृतका अरू कुनै श्लोक नहुन्, सँगसँगै पाठ गर्नु हुँदैन, हुँदैन, कुनै अरू कुनै पाठ गर्नु हुँदैन, मात्र त्यो मात्रै हो, त्यो प्रबन्ध मात्रै पाठ गर्नुपर्छ, त्यो मात्रै सुन्नुहुन्छ भगवान्ले, विशेष रूपले सुन्नुहुन्छ त्यो चाहिँ क्या, यति सावधान भएर सुन्नुहुन्छ भगवान् त्यतिखेर। त्यो कुनै डिस्टर्ब गर्नु हुँदैन अलिकति पनि, ठुलो व्यवधान हो त्यो, ठुलो अपचार हो त्यो, बुझ्नुभयो नि, ठुलो अपचार हो त्यो, सानोतिनो होइन अपचार। काहीँ दिव्य प्रबन्ध पाठ हुँदैछ भने छेउमा बसेर अर्कै पाठ भागवतका श्लोकहरू रामहरू कराई कराई पाठ गरियो भने बाफ्रे ठुलो अनर्थ हुन्छ, हुँदैन त्यसो गर्नु कहिले पनि। दिव्य प्रबन्ध नै हो भगवान्ले त्यो सुन्नुहुन्छ, त्यहाँ आफू पनि बसेर श्रवण गर्ने, पुरा श्रवण गर्ने, एकदम ध्यान दिएर श्रवण गर्ने, बुझ्नुभयो नि। यसरी मङ्गल गाउनको लागि मङ्गलाशासन गर्नको लागि मङ्गलाशासन गर्ने व्यक्ति पनि चाहियो, हजुरले दिनु पर्यो ती व्यक्तिहरू, होइन? हजुरले तयार गरिदिनु पर्यो ती व्यक्तिहरू, होइन? अनि त्यस पछाडि मङ्गल दीप पनि चाहियो। दीप हामी हजुरको मङ्गल आरती पनि गर्छौँ, ठाउँ ठाउँमा कपुर आरती गर्छौँ, आरती उतार्छौँ, मङ्गल दीप पनि चाहियो, होइन? मङ्गल दीप हो क्या त्यो। सठारी अगाडि अगाडि बाहिर निकाल्दाखेरि अगाडि दीपक बालिन्छ कि बालिँदैन? भगवान्को सठारी निकाल्दाखेरि सठारी निक्लिनु भएको होइन, सठकोपको रूपमा स्वयं भगवान नै निक्लिनु भएको हो। त्यो सठकोपको रूपमा स्वयं भगवान नै निस्किनु भएको हो नि, बुझ्नुभयो नि? भगवान्का चरण निस्किनु भएको हो, चरण। भगवान स्वयं विग्रहको रूपमा बाहिर आउन मिल्दैन, अनि सबैलाई कसरी कृपा गर्ने? छुनुहुन्छ भगवान्ले। हेर्नुहोस्, भगवान्ले स्पर्श गरेर शिरमा चरण राखिदिएर कृपा गर्नुहुन्छ। कति ठुलो कृपा गर्नुभएको छ हामीलाई, हामी वैष्णवहरूलाई, बुझ्नुभयो नि? स्वयं साक्षात् भगवान्ले आफ्नो चरण राखिदिएको हो नि त्यो। सामान्य सोच्नुहुन्छ होला चाँदीको एउटा त्यो हो अनि यहाँ शिरमा राखेको भन्ने सोच्नु होला नि। फेरि स्वयं साक्षात् भगवानको चरणारविन्द, भगवान्ले आफ्ना चरणारविन्द शिरमा राखिदिनु हुँदैछ। कति चाहिँ ठुलो अनुग्रह गर्नुहुँदैछ भगवान्ले वैष्णवहरूलाई, अथवा जोसुकै गए पनि त्यो सन्निधानमा, भगवानको सन्निधानमा स्वयं भगवान जानुभएको, चरणारविन्द जानुभएको होइन। भरतले चरण पादुका लिएर आउनुभयो चित्रकूटबाट र सेवा गर्नु। सबभन्दा पहिलो भगवानको चरणारविन्द यसरी सठारीको पूजा गर्ने सबभन्दा पहिलो व्यक्ति को भन्दा लक्ष्मणजी। लक्ष्मणबाट प्रारम्भ भएको हो यो प्रथा। सठकोप राख्ने, सबैको शिरमा सठकोप दिने है। सठारी लिएर आउनुभयो, भगवानका चरण पादुका लिएर आउनुभयो, माने चरण पादुकाको रूपमा साक्षात् राम नै आउनुभएको थियो क्या, साक्षात् राम नै साथमा आउनुभएको थियो। छोड्नुहुन्छ रामले भागवतलाई, परम भागवतलाई, भरत जस्तो भागवतलाई छोड्नुहुन्छ भगवान रामले? छोड्नुहुन्न, छोड्नुहुन्न। साथमा आउनुभयो, चरणारविन्दको रूपमा आउनुभयो साथमा, अनि सेवा गरेर बस्नुभयो। सफल हुनुभयो कि भएन? भरत सफल हुनु कि भएन? सफल हुनुभयो भरत। यति ऐश्वर्य बढाउनु भयो अयोध्याको, 10 गुणा बढी त्यो ऐश्वर्य, पहिला जति ऐश्वर्यशाली थियो अयोध्या होइन, 10 गुणा बढाएर दिनुभएछ भगवान्लाई, भगवान् आउँदाखेरि, बुझ्नुभयो? भगवान् आउँदा अयोध्याको ऐश्वर्य वैभव 10 गुणा बढाएर भगवान्लाई हस्तान्तरण गर्नुभयो। कति सफल हुनुभयो त भरतजी हो। त्यसैले मङ्गल दीप भनेको त्यो हो। सवारीमा पनि अगाडि अगाडि दीप बालिन्छ, मसाल जलाइन्छ, कपुर आरती गरिन्छ। त्यसैले हजुरलाई मङ्गलाशासन गर्नको लागि अथवा यात्रोत्सवको लागि मङ्गल दीप पनि दिनुहोला हजुरले, है त। अनि त्यस पछाडि ध्वजा पताका पनि दिनुहोला। ध्वजा पताका, हामी ध्वजा पनि फहराउनेछौँ, जसलाई देखेर टाढा टाढा, धेरै टाढा टाढाबाट देख्नेहरू हर्षले अत्यन्त विभोर हुन्। हर्षको प्रकर्ष होस् उहाँहरूलाई पनि देखेर, आउन नसक्नेहरूले पनि, नजिकमा आउन नसक्नेहरूले पनि त्यो ध्वजालाई देखेर अत्यन्त आनन्दित हुन् अरूहरू। त्यसैले त्यस्ता ध्वजा पताका दिनु हामीलाई हे प्रभु। अनि हामीलाई वितान पनि दिनु, वितान भनेको छत्र क्या, छाता पनि दिनु, छत्र दिनु। हजुरको त्यो सवारीमाथि छत्र राख्नुपर्छ, छत्र ठड्याउनुपर्छ, त्यसको लागि छत्र पनि दिनु हजुरले भनेर यसरी माग्नुभयो। धेरै चिज माग्नुभयो। मागिसकेपछि भगवान्ले भन्नुभयो, अरे गोपी हो, यतिका धेरै चिज माग्यौ तिमीहरूले, एक दुईवटा चिज भए त म दिन सक्ने थिएँ, परन्तु यति धेरै चिज म कहाँबाट ल्याउँ? म बालकले, आखिर बालक नै हो नि, म 15-16 वर्षको त छु अहिले, 14, 13, 13, 14, 15 वर्षको होला होइन। यस्तो म बालकै अवस्थामा मैले यी सबै चिजहरू कहाँ खोजौँ, कहाँबाट ल्याउँ भन्नुभयो। अब गोपीहरूले के भन्नुहुन्छ? अब सम्बोधन गर्नुहुन्छ आली निलयाय भनेर। आली निलयाय, हे वटपत्रशाही भगवान, हे वटपत्रशाही कृष्ण, हामीलाई थाहा छ तिमी को हो भन्ने राम्रै थाहा छ नि कन्हैया कान्हा, होइन? तिमीलाई असम्भव भन्ने वस्तु के छ र? तिम्रो लागि असम्भव भन्ने वस्तु के छ? केही नै छैन। सारा ब्रह्माण्डलाई पेटमा राखेर एउटा सानो बालक बनेर एउटा पत्तामा सुतेको होइन र? त्यो बरको पत्तामा सुतेको दर्शन गराएको होइन र मार्कण्डेय ऋषिलाई? बुझ्नुभयो नि कति ज्ञानी हुनुहुन्छ गोपीहरू, सब इतिहास पनि थाहा छ गोपीहरूलाई। भागवतमा के के भन्नुहुन्छ गोपीहरू होइन? त्यो विलाप गर्दाखेरि, भगवान्सँग विलाप गर्दाखेरि बालीको कुरा ल्याउनुहुन्छ, बाफ्रे बलि माने बलिलाई ठगेको त्यो हो भगवान् वामनको चर्चा गर्नुहुन्छ। त्यस्तो ज्ञानी हुनुहुन्छ गोपीहरू, कहाँ अनाडी हुनुहुन्छ, परम ज्ञानी ब्रह्मज्ञानी हुनुहुन्छ। भगवान्लाई राम्ररी चिनेको छ क्या, साह्रै राम्ररी चिनेको छ। चिनेर पनि त्यस्तो हो, चिनेर त्यस्तो प्रेम क्या, त्यस्तो प्रेम कसैले गर्न सक्दैन क्या, त्यति नजिकको प्रेम कसैले गर्न सक्दैन। कान्तको रूपमा मान्नु, कान्त मेरो स्वामी, मेरो मालिक, मेरो पति, आहा मेरो पति। त्यति नजिकबाट भगवान्लाई सेवा गर्ने, आराधना गर्ने क्या भगवान्लाई त्यति नजिकबाट, त्यो आत्माले त्यति नजिकबाट भगवानको कैङ्कर्य गर्यो, त्यति नजिकबाट, त्यति नजिकको भावबाट होइन। वटपत्र साई प्रभु, हजुर एउटा सानो बालक बनेर सारा ब्रह्माण्डलाई साथमा आफ्नो भित्र राखेर साथमा लिएर शयन गर्नुहुने, त्यस्तो हजुरलाई असाध्य वस्तु के छ र? अघटित घटना घटाउने प्रभु हुनुहुन्छ, कर्तुम अकर्तुम अन्यथा कर्तुम हजुर हुनुहुन्छ, त्यसैले सबै गर्न सक्नुहुन्छ, हामीलाई यी चिजहरू दिनुहोस् भनेर यसरी माग्नुभयो। यसरी दिनुभयो भने हे प्रभु, हामी क्लेशदेखि रहित हुनेछौँ, क्लेशदेखि रहित हुनेछौँ, कुनै क्लेश रहने छैन हामीलाई, यसै पनि कुनै क्लेश छैन। हामीले हजुरको नाम गाउँदै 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 आएका हौँ हामीहरू, अहिलेसम्म कुनै क्लेश भएन भन्नुभयो। हेर्नु है, अहिलेसम्म कुनै क्लेश भएन। अब हजुरले यसरी कृपा गर्नुभयो भने, यी चिजहरू दिनुभयो भने हामीलाई कहिल्यै पनि क्लेश हुने छैन, कहिल्यै पनि क्लेश हुने छैन। कति सुन्दर बाणी बोल्नुभयो, हामी सबैको लागि बोल्नु हुँदैछ। गोपी बनेर होइन, आफ्नो प्रेम त राख्नु हुँदैछ भगवान्सँग होइन, गोपी बनेर गोपीहरूको एउटा प्रेम, भगवान्सँग प्रेम राख्नु हुँदैछ, भगवान्सँग इच्छित वस्तु माग्नु हुँदैछ। आफ्नो लागि त हो हो, समस्त चेतनको लागि मागिदिनु हुँदैछ है गोदामाजीले। समस्त चेतन हाम्रो लागि हामीले के माग्नुपर्ने हो त्यो गूढ रहस्य पनि बताउनु हुँदैछ। संसारमा रहन्जेलसम्म हामी कुनै क्लेशको भागीदार बन्दैनौँ, क्लेशको भागीदार बन्दैनौँ, किनभने हामी त्यस्ता प्रभुको गुणगान गाएका हुन्छौँ सधैँभरि होइन। त्यस्ता प्रभुको जन्मको र कर्मको रहस्य पनि हामीले गाएका हुन्छौँ, श्रवण गरेका हुन्छौँ, अनि हामीलाई कुनै क्लेश हुँदैन। त्यस पछाडि भगवान्ले यी चिजहरू दिनुहुन्छ, त्यस पछाडि त झन् क्लेश हुने कुरै आएन। यी चिजहरू दिनु भनेको के हो? पाञ्चजन्यले युक्त कृष्णलाई नै दिनु हो, कृष्णले आफूले आफूलाई दिनु हो। त्यो पाइसकेपछि के को क्लेश हो कि होइन? ध्वजा पताका आदि दिनु भनेको त्यो वैकुण्ठको वैभव दिनु हो नि। हेर्नु, वैकुण्ठको वैभव दिनु हो। मङ्गलाशासन गर्नु भनेको सदा पश्यन्ती सूरय, त्यहाँ गएर मात्रै सदा सदा मङ्गलाशासन हुन्छ भगवानको, अखण्ड नित्य शाश्वत मङ्गलाशासन हुन्छ। त्यहाँ गएर मङ्गलाशासन माग्नुभयो, त्यस्तो मङ्गलाशासन माग्नु हुँदैछ। हामीले यहाँ त मङ्गलाशासन गऱ्यौँ प्रभु, हामी पनि त भगवानको यहाँ मङ्गलाशासन गर्छौँ, परन्तु जस्तो मङ्गलाशासन शाश्वत अखण्ड हुनुपर्ने त्यस्तो हुन सक्दैन होइन। मङ्गलाशासन संसारमा रहन्जेलसम्म शरीर छ, त्यहाँ गइसकेपछि अखण्ड मङ्गलाशासन हुन्छ, त्यो माग्नुभयो होइन। भेरी माग्नुभयो, ध्वजा पताका माग्नुभयो, मङ्गलदीप माग्नुभयो, त्यो सबै वैकुण्ठमा मिल्ने कुराहरू हेर्नुहोस्। यहाँबाट यात्रा गइसकेपछि, यहाँ अर्चिदादिबाट त्यो यात्रा भइसकेपछि, त्यहाँ पुगिसकेपछि यति ठुलो सत्कार र स्वागत हुन्छ चेतनको यो जीवात्माको। हेर्नुहोस् त्यहाँ यसरी नै मङ्गलाशासन गरिन्छ त्यो जीवात्माको, मुक्तात्माको। भेरी बजाइन्छ उहाँ यसरी नै होइन। मङ्गलदीप मङ्गल आरती गरिन्छ त्यहाँ। ध्वजा पताकाले युक्त वाहन आउनुहुन्छ त्यहाँ, गरुले लिएर आउनुहुन्छ वाहन, त्यस्तो वाहनमा चढाइन्छ अनि मङ्गलाशासन गर्दै गर्दै मङ्गल गाउँदै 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 लगिन्छ उहाँ। भगवानको मङ्गलाशासन हुन्छ त्यहाँ, यहाँको पनि र भगवानको पनि दुवैको मङ्गलाशासन गाएर गाउँदै लगिन्छ। त्यो पो माग्नु भएको त्यहाँ गोदामाजीले त, त्यो माग्नु भयो नि। हामी सबैको लागि यो मागिदिनु भयो, हामीले यो मागेको हो भगवान्सँग, बस त्यो मागेको हो, भगवान्लाई नै मागेको हो। मोक्षको रूपमा केवल भगवान्लाई मागेको, केवल भगवान्लाई। भगवान मिलिसकेपछि, पाञ्चजन्य शङ्खले युक्त कन्हैया मिलिसकेपछि अब मोक्ष के रह्यो र? मोक्ष पाउनु कुनै बाँकी रह्यो? ती आफै मिल्छन्। सबभन्दा पहिला त्यही भएर पाञ्चजन्य शङ्ख, धेरैवटा पाञ्चजन्य शङ्ख माग्नुभयो अनि मात्रै अरू माग्नुभयो। पहिला कृष्णलाई माग्नुभयो, बुझ्नुभयो नि? पहिला सुरुमै कृष्णलाई माग्नुभयो। बस भगवानको सन्निधिमा गएर अब भगवानको मङ्गलाशासन गरेर भगवानको त्यो जन्म कर्मको रहस्य गाएर सेवाको रहस्य बताएर अब के माग्नुभयो? केवल कृष्णलाई माग्नुभयो, स्त्रीले युक्त कृष्णलाई माग्नुभयो। ऐश्वर्यले युक्त, स्त्रीले युक्त कृष्ण, स्त्रीले युक्त भगवानलाई नै, लक्ष्मीले युक्त सहित भगवानलाई माग्नुभयो, भगवानलाई नै माग्नुभयो होइन। यो थियो अत्यन्तै सुन्दर आजको गाथा गोदामाजीले गाउनुभएको। हेर्नु अब माले मणिमन्ना भन्नुभयो, भगवान त्यस्तो हुनुहुन्छ, अत्यन्तै मोहित, अत्यन्तै व्यामुग्ध, मुग्ध बनाउने, अत्यन्तै भोला भाला, आफू पनि आफ्ना भक्तलाई देखेर मुग्ध हुने, अरूलाई पनि जगतलाई पनि मुग्ध बनाउने त्यस्तो कृष्ण होइन। रामानुज स्वामीजी त्यस्तै हुनुहुन्थ्यो, त्यस्तै हुनुहुन्छ रामानुज स्वामीजी, व्यामुग्ध हुनुहुन्छ। आहा, व्यामुग्ध हुनुहुन्छ हो कि होइन भन्नु त? तनियन त थाहा छ नि हजुरलाई होइन। यो नित्य मच्युत पदाम्बुज युग्म रूपमा व्यामोहतः व्यामोहतः तत् इतराणि तृणाय मेने। व्यामोहतः, व्यामोह भन्ने एउटा रामानुज स्वामीजीमा व्यामोह भन्ने एउटा स्वभाव छ क्या, व्यामोह, मोहित हुने स्वभाव, मोहित हुनुहुन्छ, अतिशय मोहित हुनुहुन्छ, भगवानदेखि अत्यन्त मोहित हुनुहुन्छ है, भगवानसँग अत्यन्तै मोहित हुनुहुन्छ। र त्यही मोहले, भगवानसँगको त्यो मोहले के गर्नुभयो, त्योदेखि अतिरिक्त समस्त वस्तुलाई तृण जस्तो मान्नुभयो रामानुज स्वामीजीले। तृण भनेको एउटा तिनका, एउटा झार जस्तो मान्नुभयो रामानुज स्वामीजीले। भगवानका चरणारविन्ददेखि अतिरिक्त सबै चिजलाई त्यस्तो ठानिदिनुभयो। केले? तिनै चरणारविन्दको व्यामोहले, मोहले। रामानुज स्वामी भगवानसँग मात्रै मोहित होइन, भक्तहरूलाई पनि अत्यन्तै मोहित बनाउने हुनुहुन्थ्यो। भक्तहरूका मोहको स्थान हुनुहुन्थ्यो, शिष्यहरूका मोहका स्थान हुनुहुन्थ्यो। मोहका शिष्यहरूमा असाध्यै मोह थियो। कसमा? रामानुज स्वामीजीमा।
हाम्रो पनि छ नि मोह, छैन र? हामी सबैको मोह रामानुज स्वामीजीमा नै हो नि। हामी सबैको मोह रामानुज स्वामीजीमा नै हुनुपर्छ। मोह, अतिशय मोह हुनुपर्छ रामानुज स्वामीजीमा। बस रामानुज स्वामीजी हाम्रो लागि त सर्वस्व रामानुज स्वामीजी होइन र? त्यस्तो रामानुज स्वामीजी अत्यन्तै मोहित, रामानुज स्वामीजी भगवानसँग अत्यन्तै मोहित र हामीहरूलाई पनि अत्यन्त मोहित बनाउने रामानुज स्वामीजी होइन। माले भनेको रामानुज स्वामीजी हुनुभयो होइन। अब मणिवर्णा भन्नुभयो, मणिवर्णा मणि जस्तो भगवान, आचार्य पनि मणि जस्तै हुनुहुन्छ, मणि होइन, मणि जस्तै हुनुहुन्छ। हेर्नु, जसरी मणिलाई अल्पज्ञहरूले चिन्दैनन्, भगवान जस्तै यहाँ पनि लागु हुन्छ। जसरी अल्पज्ञहरूले मणिलाई चिन्दैनन्, त्यस्तै पामरहरूले आचार्यलाई चिन्दैनन्। पामरहरूले आचार्यलाई चिन्दैनन्। सामान्य मनुष्य नै हो, हामी जस्तै हिँड्छ डुल्छ, हामी जस्तै हेर्छ, हामी जस्तै खान्छ, हाम्रो जस्तै शरीर छ, मान्छे नै त हो नि भन्ने भावना आउँछ ती सामान्य व्यक्तिहरूमा होइन। आचार्यको त्यो आचार्यत्व, आचार्यमा भएको भगवत्व होइन, त्यो देख्दैनन् तिनीहरूले होइन। जानकारले थाहा पाउँछन्। जसरी जानकारले मणिको महिमा थाहा पाउँछ, त्यस्तै ज्ञानी महापुरुषहरूले रामानुज स्वामीजीको महिमालाई थाहा पाउनुहुन्छ। त्यसैले संसारको सारा वैभव त्यागेर तिलाञ्जली दिएर त्यो मणिको पछाडि दौडिन्छ, त्यो मणिलाई पक्रिनको लागि, रामानुज स्वामी रूपी त्यो मणिलाई पक्रिनको लागि पछाडि पर्छ, दौडिन्छ। कुरेश स्वामीजीले सारा सर्वस्व त्यागिदिनु भयो होइन, सारा सर्वस्व त्यागिदिनु भयो। माधवाचार्यले सारा सर्वस्व त्यागिदिनु भयो र पराशर भट्टर स्वामीजीको चरणारविन्दमा लोटपोट हुनुभयो, आउनुभयो। त्यो मणिलाई चिनेर त्यो मणिको पछाडि पर्नुभयो होइन। त्यस्तो मणि हुनुहुन्छ रामानुज स्वामीजी। अनि मार्गशीर्ष स्नान, मार्गडी निराडुवान होइन, यो त सुरुमै बताउनु भएको छ। मार्गेषु यत शीर्षम श्रेष्ठम मार्गशीर्षम। मार्ग भनेको उपाय हो, या उपायमा सर्वोत्कृष्ट, सबैभन्दा उत्कृष्ट उपाय त्यो मार्गशीर्ष हो। मार्गमा सर्वोत्कृष्ट उपाय, सबैभन्दा उत्कृष्ट उपाय भनेको के हो? रामानुज स्वामीजी नै हुनुहुन्छ। बस रामानुज स्वामीजी नै हो उपाय भनेको, अर्को उपाय छैन, अर्को उपाय छैन। बुझ्नुभयो नि? अब हेर्नु, रामानुज स्वामीमा र स्वरूपमा चाहिँ अब त्यस्तो खालको के भन्ने स्थिति कसरी आउँछ त्यो चाहिँ प्रार्थना गरिरहनुपर्छ क्या। रामानुज स्वामीसँगै प्रार्थना गर्ने, भगवान्सँग पनि प्रार्थना गर्ने, रामानुज स्वामीसँगै प्रार्थना गर्ने, त्यस्तो स्वरूपमा त्यस्तो स्वभाव आओस्, स्वरूपको त्यस्तो ज्ञान होस् क्या। हेर्नु, स्वरूपको पूर्ण ज्ञान हुन बहुत गाह्रो पो छ त। भागवतका पनि कोटी हुनुहुन्छ अरे क्या, वैष्णवका पनि केही कोटी हुनुहुन्छ। सत्कार योग्य भन्नुहुन्छ, सहवास योग्य भन्नुहुन्छ, अनुभव योग्य भन्नुहुन्छ, जे भने पनि नि दुई कोटीको हुनुहुन्छ अरे क्या। खासमा चाहिँ दुई कोटीको नै भन्नुभएको छ, बुझ्नुभयो नि? दुई कोटीको। कस्तो कोटीको? दुई कोटीको भन्नाले प्रशंसा माने सत्कार योग्य र सहवास योग्य यति नै हो। सत्कार योग्य, सहवास योग्य यति नै हो खास चाहिँ। वरवर मुनि स्वामीजीले उपदेश रत्तिनमालयमा पनि बताउनु भएको छ, आस्तिक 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 नास्तिक नास्तिक नास्तिक, तीन कोटीको बताउनु भएको छ त्यहाँ पनि। र त्यहाँ के भन्नुहुन्छ भने आस्तिकको के गर्नु, आस्तिकको सङ्ग गर्नु, अरू दुईटालाई त्याग दिनु भन्नुभएको छ है, त्याग दिनु। नास्तिक नास्तिकलाई त्याग दिनु, आस्तिक नास्तिकलाई पनि त्याग दिनु। हेर्नु, यो आस्तिक नास्तिक भनेको के हो? भागवतभित्रैको कुरो हो नि यो, ध्यान दिनु होला।
भागवत भित्रैको कुरो हो यो। यो कुनै संसारी र धर्मलाई नमान्ने, ईश्वरलाई नमान्ने, वेदलाई नमान्ने नास्तिक र वेदलाई मान्ने, धर्मलाई मान्ने आस्तिकको कुरो गरेको होइन बराबर स्वामीजीले। वैष्णवहरू भित्रको कुरा हो यो। वैष्णवभित्र पनि आस्तिक वैष्णव, नास्तिक वैष्णव, आस्तिक नास्तिक वैष्णव हुन्छन्, उहाँहरूको कुरा गरेको नि, भन्नुभयो नि। त्यस्ताको मात्रै सङ्ग गर्ने अरे। आस्तिक आस्तिक भित्रदेखि पनि आस्तिक, बाहिरदेखि पनि आस्तिक, त्यस्ताको सङ्ग गर्ने। अब सत्कार योग्य कस्ता हुनुहुन्छ? स्वरूपको ज्ञान छैन केही पनि, वैष्णव बन्नुभयो सिद्धियो, त्यति चाहिँ छ है। मात्र समाश्रित हुनुभयो, समाश्रयण हुनुभएको छ, समाश्रयणलाई स्वीकार गर्नुभएको छ, अरू केही पनि छैन, केही छैन अरू। त्यस्तालाई पनि तिरस्कार गर्नु हुँदैन, तिरस्कार गर्नु हुँदैन त्यस्तालाई। उहाँलाई तिरस्कार गरियो र उहाँको चित्त दुख, ध्यान दिनु हो नि, ध्यान दिनु होला है। उहाँलाई तिरस्कार गरियो र उहाँको चित्त दुखो भने मात्रै समाश्रित हुनुभएको छ, अरू केही छैन। त्यस्ता वैष्णव होइन आचार्यको सन्निधानमा गएर आचार्यद्वारा समाश्रित हुनु चाहिँ भएको छ एकपल्ट। त्यस्ता वैष्णवको चित्त दुख्यो, अपमानित भएको महसुस भयो उहाँलाई भने बडे बडे स्वरूपज्ञ वैष्णवलाई पनि पतन गराइदिनुहुन्छ नि उहाँले, त्यो शक्ति राख्नुहुन्छ। भन्नुभयो नि, बडे बडे स्वरूपज्ञ, स्वरूपलाई जान्ने जो वैष्णव हुनुहुन्छ नि होइन, बडे बडे विद्वान, क्या स्वरूपलाई जान्ने विद्वान भएर पनि हुँदैन, स्वरूपमा रहने त्यस्ता महापुरुषलाई पनि के गर्नुहुन्छ, तुरन्तै गिराइदिनुहुन्छ, लडाइदिनुहुन्छ, त्यति शक्ति राख्नुहुन्छ उहाँले त्यस्ताले पनि। त्यसैले के गर्ने भन्नुभएको छ भने नि यो रहस्यमा सत्कार चाहिँ गर्ने, एकदम मिठो बोल्दिने, के दिनु छ अब दिने, बस त्यति गरेर उहाँले थाहा नपाउने गरी एकदम राम्रो सत्कार गरेर के गर्ने, त्यहाँबाट आफू आफ्नो मार्गमा लाग्ने अथवा सक्ने, त्यहाँ सक्ने, मिठो बोलेर, बुझ्नुभयो नि, त्यो सत्कार योग्य हो। अब सहवास योग्य भनेको त स्वरूपज्ञ जो जो स्वरूपमा हुनुहुन्छ, स्वरूपमा स्थित हुनुहुन्छ, उहाँहरूको सङ्ग गर्ने। सहवास भनेको सङ्ग हो नि, साथ, सहवास भनेको साथ हो, साथमा रहने, उहाँहरूसँग बोल्ने, उहाँहरूसँग वार्तालाप गर्ने, बुझ्नुभयो नि, त्यस्तो हो। सत्कार योग्य चाहिँ आस्तिक नास्तिक, नास्तिक नास्तिक हुनुहुन्छ। आस्तिक आस्तिक चाहिँ को हुनुहुन्छ? सहवास योग्य हुनुहुन्छ आस्तिक आस्तिक चाहिँ, त्यही भन्नुभएको हो। अब हेर्नु, अब यो सबै रामानुज स्वामीजीको अनुग्रह र कृपाले हुने हो, रामानुज स्वामीजीको अनुग्रह र कृपाले हुने हो। र यही प्रार्थना गर्ने, रामानुज स्वामीसँग र भगवान्सँग गएर यति नै मात्रै प्रार्थना गर्ने हो। संसारको वैभव सुख होइन, सांसारिक कुराहरू नि भगवान्लाई सुनाइरहनु आवश्यक छैन हो। भगवान्लाई थाहा छैन, भगवान्लाई त्यसको बारेमा के थाहा छैन र? अनि के गर्नुपर्छ भन्ने कुरो भगवान्लाई थाहा छैन र? यसै पनि आफ्नो प्रारब्धले जे मिल्नुपर्ने त्यो मिलिहाल्छ, जे मिल्दैन त्यो मिल्दैन, केही गरे पनि मिल्दैन। भगवान्ले कृपा गरेर दिनु छ भने दिइ नै हाल्नुहुन्छ, किनभने भगवान्लाई त्यो सब थाहा छ, सर्वज्ञ हुनुहुन्छ भगवान्। गएर आफ्नो समस्या सुनाउनु भनेको भगवान् चाहिँ नजान्ने हुनुहुँदो रहेछ भन्ने हो कि होइन? भगवान्को सर्वज्ञत्वमा माने विश्वास नगरेको हो कि होइन? त्यो हो नि सुनाउनु भनेको। त्यसैले सुनाउने भगवान्लाई यस्तै कुरा चाहिँ सुनाउने भगवान्लाई यसरी प्रार्थना गर्ने, बुझ्नुभयो नि? हे प्रभु, मेरो कुनै कर्मले कुनै प्रारब्धले म यस्तो बन्न सकिनँ, हजुरले कृपा दृष्टि गर्नु भनेर यसरी चाहिँ प्रार्थना गर्न मिल्छ, फेरि गर्न मिल्छ प्रार्थना है त। रामानुज स्वामीजी सर्वस्व मणि जस्तै अत्यन्त बहुमूल्य हुनुहुन्छ र त्यस्ता स्वरूपज्ञहरूले आचार्यलाई चिन्नुहुन्छ भनेको क्या, आचार्यको रत्नलाई चिन्नुहुन्छ उहाँहरूले। र आचार्य नै सर्वस्व हो, आचार्य नै ईश्वर हो भन्ने उहाँले ठान्नुहुन्छ, उहाँले निश्चित गर्नुहुन्छ। रङ्गामृतले गर्नुभयो होइन, मधुर कवि आलवारले गर्नुभयो, त्यो निर्णय गर्नुभयो, त्यो मणिलाई चिन्नुभयो होइन, सबरीले त्यो मणिलाई चिन्नुभयो, अनि शत्रुघ्नले त्यो मणिलाई चिन्नुभयो, है। त्यो मणि, आचार्य रूपी मणि है। मार्गशीर्ष स्नान भनेको पनि त्यही हो। मार्गमा सबैभन्दा उत्कृष्ट उपाय, उत्कृष्ट मार्ग भनेको रामानुज स्वामीजी, रामानुज स्वामीजी बस। एउटै उपाय छ मोक्षको, एउटै मार्ग छ मोक्षको, रामानुज स्वामीजी, रामानुज स्वामीजी बस। आचार्य भनेको रामानुज स्वामीजी हो। हाम्रो वैष्णव परम्परामा जगद्गुरु जगद्गुरु पद दिने त्यस्तो छैन शिष्टाचार, न शिष्टाचार छैन नि, ध्यान दिनु होला। जगद्गुरुको जगद्गुरु जगद्गुरु भन्दै हिँड्ने त्यस्तो शिष्टाचार छैन, बिल्कुल छैन। सत्य कुरा यही नै हो, तितो मान्नु कसैले हुँदैन, छैन। जगद्गुरु बनेर कुनै पनि त्यस्ता हाम्रा पूर्वाचार्यहरूले त्यसरी जगद्गुरु भन्दै घोषित पनि गर्नु भएन, भन्नुभयो नि। एउटै मात्रै हुनुहुन्छ जगद्गुरु रामानुज स्वामीजी बस। रामानुज स्वामीजी मात्रै हो गुरु भनेको क्या, आचार्य भनेको गुरु भनेको रामानुज स्वामीजी मात्रै हो। यो हामीले यसको बोध राम्ररी गर्नुपर्छ क्या। यो भाव कहिले हराउनु हुँदैन। आचार्य भनेको चाहिँ रामानुज स्वामीजी नै हुनुहुन्छ है भनेर। आचार्य भन्ने शब्द सुन्ने बित्तिकै ठ्याक्कै रामानुज स्वामीजीमा त्यो भाव गइहाल्नुपर्छ, ठ्याक्कै रामानुज स्वामीजीमा। आचार्य भन्ने बित्तिकै रामानुज स्वामीजी बस है, किनभने उहाँ नै उपाय हो, रामानुज स्वामीजी नै उपाय हो। अब त्यस पछाडि हेर्नु, माग्नुभयो शङ्ख भेरी आदि माग्नुभयो। त्यसको मतलब वैकुण्ठको कैङ्कर्य माग्नु हुँदैछ आचार्यसँग, वैकुण्ठको कैङ्कर्य माग्नु हुँदैछ होइन, आचार्यको कैङ्कर्य माग्नु हुँदैछ। हामी आफै पाञ्चजन्य बन्न सकौँ, हामी आफै ध्वजा बन्न सकौँ, हामी आफै भेरी बन्न सकौँ होइन। वैकुण्ठमा पुगिसकेपछि सबै प्रकारको कैङ्कर्य सम्भव हुन्छ क्या। त्यहाँको चरो बन्न पनि पाइन्छ, त्यहाँको फुल बन्न पनि पाइन्छ, त्यहाँको वृक्ष बन्न पनि पाइन्छ, लता बन्न पनि पाइन्छ, त्यहाँको पोखरी बन्न पाइन्छ, त्यहाँको पानी बन्न पाइन्छ, त्यहाँको भुइँको भुइँ बन्न पाइन्छ, त्यहाँको भुइँ बन्न पाइन्छ होइन, सबै सबै त्यहाँको भ्रमरो बन्न पाइन्छ। भ्रमरो बनेर भगवान्को त्यो वनमालामा गएर बस्न पाइन्छ। आहा, पाञ्चजना शङ्ख बन्छु भन्दा पनि हुन्छ है, हुन्छ। चक्र बन्छु भन्दा पनि हुन्छ, सधैँका लागि होइन, केही क्षणका लागि। सधैँका लागि त उहाँहरू नै हुनुहुन्छ नित्यहरू, शङ्खचक्र उहाँ नै हुनुहुन्छ। बन्छु भन्दा बनिहेर्छु भन्दा पाइन्छ। गरुड बनेर भगवान्लाई राखेर उड्न पनि पाइन्छ केही समयका लागि, बुझ्नुभयो नि। गरुड त गरुडजी नै हुनुहुन्छ, फेरि पनि त्यो सेवा पनि भगवान्ले प्रदान गर्नुहुन्छ। बाफ्रे, भगवान्ले आफ्नो काखमा राख्नुहुन्छ, आफ्नो सिंहासनमा राख्नुहुन्छ, आफै बनाउनुहुन्छ भगवान्ले। अनि बाफ्रे, भगवान्को वस्त्र बन्ने हो कि त्यो छत्री बन्ने हो कि त्यो नै हामी बन्ने हो प्रभु भनेर माग्नुभयो आचार्यसँग, बुझ्नुभयो नि। त्यो माग्नुभयो आचार्यसँग है। मङ्गलाशासन गर्ने व्यक्ति, मङ्गलाशासन गर्ने व्यक्ति आफै हजुरको नित्य निरन्तर मङ्गलाशासन गर्ने गरिराखौँ, हाबु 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 भन्दै नाच्ने हो त्यहाँ गएर, त्यो भगवान्को मङ्गलाशासन नै अरू के हो र, केही पनि होइन होइन। त्यसरी त्यो माग्नुभयो होइन। अनि ध्वजा पताका भनेर नित्य अखण्ड कैङ्कर्य पनि माग्नुभयो होइन। जस्तो शेषजीलाई, शेषजी ध्वजा पनि हुनुहुन्छ अरे, भगवान्को आसन पनि हुनुहुन्छ, माथि छत्र पनि हुनुहुन्छ, सबै शेषजी बन्नुभएको छ होइन। वैकुण्ठमा भगवान्को सबै कैङ्कर्य गर्नुहुन्छ। त्यस्तै सबै कैङ्कर्य शेषजीले गर्ने खालका सबै कैङ्कर्यहरू हामीलाई दिनुहोस् हे प्रभु भनेर आचार्यसँग यसरी माग्नुभयो होइन। अब हेर्नु, आली निलयाय भन्नुभयो, वटपत्र साई भगवान भन्नुभयो। रामानुज स्वामीजी पनि वटपत्र साई हुनुहुन्छ होइन। सारा ब्रह्माण्डलाई भित्र राखेर भगवान शयन गर्नुहुन्छ। रामानुज स्वामीजी पनि के गर्नुहुन्छ, सारा ब्रह्माण्डलाई शिरमा राख्नुहुन्छ कि हुन्न रामानुज स्वामीजीले? शेष हो कि होइन रामानुज स्वामीजी? पुरा ब्रह्माण्डलाई शिरमा राखेर बस्नुहुन्छ रामानुज स्वामीजी होइन। एक अर्को त्यस्तो भगवानलाई, वटपत्र साई भगवानलाई हृदयमा अखण्ड राख्ने रामानुज स्वामीजी पनि वटपत्र साई नै बन्नुभयो, अझै महान बन्नु भएन र? हो नि। अनि सारा शास्त्रलाई, समस्त विद्यालाई आफ्नो हृदयमा राख्नुहुन्छ रामानुज स्वामीजीले। त्यसैले वटपत्र साई पनि रामानुज स्वामीजी नै हुनुहुन्छ। यस्तो दिव्य रहस्य हामीले आजको गाथामा श्रवण गऱ्यौँ। अब भोलिको गाथा भनेको धेरै महत्त्वपूर्ण गाथा हो। भोलिको गाथा भनेको सायुज्यको प्रार्थना हो है।
सायुज्य आजको प्रार्थना भनेको साम्य अवस्थाको प्रार्थना हो। भोलिको प्रार्थना भनेको सायुज्यको प्रार्थना हो, सायुज्य मोक्षको प्रार्थना हो। सायुज्य मोक्ष भनेको वैष्णवहरूले पाउने मोक्षको नाम नै सायुज्य मोक्ष हो। भगवान नै बन्ने होइन, भगवान जस्तै बनेर भगवानलाई पाउने, भगवानलाई नै पाउने मोक्ष होइन, भगवानको सेवा कैङ्करलाई पाउने मोक्ष। त्यो मोक्ष कस्तो हो भोलिको गाथा हामी श्रवण गर्नेछौँ। कुडारे बेल्लुम शिर गोविन्द भन्ने त्यो साह्रै महत्त्वपूर्ण गाथा हो होइन, त्यो हामी श्रवण गर्नेछौँ भन्दै आजको प्रसङ्गलाई यहीँ राखौँ। श्री लक्ष्मीनारायण भगवानको, श्री गोदारङ्गमन्नार भगवानको धनुर्मास महोत्सवको, तिरुप्पावै दिव्य प्रबन्धको जय जय श्रीमन्नारायण। जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गोदा, जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री, जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री गो जय जय वेङ्कटनाथ हरे, जय जय हाँ जय जय वेङ्कटनाथ हरे, जय रामानुजयति राजा हरे, रामा हाँ रामानुजयति राजा हरे, रामा जय श्री गोदा श्री रङ्गनाथ हरे, गोदा जय श्री गोदा श्री रङ्गनाथ हरे, जय श्री